तपाईँले एउटा खडा गर्नुभयो साइबर ब्युरो भनेर, बिल्डिङ सिल्डिङ भयो, तर त्यहाँ चिज भएको तपाईँको भित्रको सफ्टवेयरहरू छैन भने त त्यसले त काम गर्न सक्दैन। क्रस बोर्डर डिसइन्फर्मेसनको डरलाग्दो अवस्था सबै देशलाई छ, सबै देशलाई छ। अब यो त होला नि त, टेक्निकलको ठुल्ठुलो राखेर बस्नु भएको छ नि त, त्यो त सरकार प्रमुखहरू बस्नु भएको छैन र उहाँले कि बिजनेस डिल मात्रै गराउनुहुन्छ? कुनसँग जाँदा उहाँहरूको बिजनेस फाइदा हुन्छ, कुनसँग जाँदा उहाँलाई बिजनेस फाइदा हुन्छ, त्यही गर्नलाई राखेको हो। तपाईँको भन्नु पऱ्यो नि त, नेसनल सेक्युरिटीको लागि यो सिस्टम यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, उहाँले किन गर्नुहुन्न?
त्यो संसद भवन जहाँ जनप्रतिनिधि बस्छन् त्यसको सुरक्षाको सिद्धान्त चाहिँ के हो? त्यो चाहिँ किन जल्यो?
जब त्यो पर्खालबाट भित्र गएपछि त्यो सभामुख भन्ने जुन चाहिँ इलेक्टेड पार्लियामेन्टको चिफ हो, त्यसको ज्युरिस्डिक्सन हो। त्यो भित्र मान्छे छिर्दै गर्दा तपाईँको उसको अथवा उसको डेलिगेट अथोरिटी बेगरको मान्छे भित्र जाँदैन।
भदौ 23 र 24 को जस्तो अर्को हुन सक्ने स्थितिको आकलन चाहिँ अहिले तत्कालको लागि टरेको छ वा जीवितै छ?
अब म राजनीतिक रूपमा त म भन्न सक्दिनँ, तर सुरक्षाको हिसाबले चुनौतीपूर्ण छ।
के भयो भने चाहिँ त्यो चुनौतीको सामना गर्न सकिन्छ तत्कालको लागि?
पुलिस एकदमै तबाह भएको छ। यो भल्नरेबल सिचुएसन हो। यो चाहिँ हामी चौबाटोमा खडा छौँ। एउटा पक्षले जितेको फिल गरेको छ, उसलाई दिउँ अरू छोडिदिउँ भन्ने त हुँदैन। त्यो हामी इक्वल्ली ठुलो गेममा प्रवेश गरेका छौँ। मैले भनेको फेरि यो सोसल मिडिया कन्ट्रोल गरेर साइबर कन्ट्रोल हुन्छ भनेको होइन है त्यो।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला मुलुकले के खोजिरहेको छ, जनताले के खोजिरहेका छन् र हामीले के पाइरहेका छौँ भन्ने सवालमा आज हामी गम्भीर चिन्तन गर्ने प्रयास गर्नेछौँ। कतै मुलुकमाथि सुरक्षा खतरा बढिरहेको त छैन, व्यवस्थामाथि नै सङ्कट बढिरहेको त छैन? यदि बढिरहेको छ भने यो कहाँबाट बढिरहेको छ, किन बढिरहेको छ? आज हामी एकजना सुरक्षा विज्ञको दृष्टिकोणलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग सुरक्षा विज्ञ देवेन्द्र सुवेदी हुनुहुन्छ। उहाँ नेपाल प्रहरीका पूर्व एआईजी हुनुहुन्छ। झन्डै 3 दशक नेपाल प्रहरीको सङ्गठनमा रहेर काम गर्दा उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै एउटा काबिल प्रहरी अधिकृतको रूपमा एउटा छवि बनाउनु भएको एउटा व्यक्तित्व हुनुहुन्छ। जेनजी पुस्ताको विद्रोहपछिको यो परिवर्तित अवस्थामा जनताको अपेक्षा, जेनजी पुस्ताको अपेक्षा र मुलुकको अपेक्षासँग तालमेल मिलिरहेको छ कि छैन? अबको आवश्यकता के, हामी कुन बिन्दुमा छौँ, कहाँनिर जोखिम र सङ्कट छ र त्यसको निकास चाहिँ के हुनसक्छ त? हामी सुरक्षाको दृष्टिकोणबाट राष्ट्रको सवालमा हामी चिन्तन गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you John, धन्यवाद।
जब मुलुकमा सङ्कट आइपर्छ नि, अलिकति सङ्क्रमणकालीन जस्तो अवस्था, अलिकति करप्सनको पराकाष्ठा हुन्छ नि, त्यसपछि म चाहिँ देवेन्द्र सुवेदीलाई सम्झिहाल्छु के।
रियली?
एकदमै।
किन होला?
एउटा सङ्गठनले नै विश्वास गरेको पात्र, तर दुर्भाग्य प्रहरी सङ्गठनले नेतृत्व पाउन नसकेको व्यक्तित्वको रूपमा यहाँलाई लिने गर्छु।
फर्गटन पास्ट सकिसक्यो।
हो, हामी आगतलाई हेरेर विगतलाई बिर्सिँदै अगाडि बढ्नुपर्छ होइन, नत्र निराशा मात्रै छाउँछ। हामी आशावादी बन्नु पनि पर्छ। म तपाईँसँग ठ्याक्कै 4 महिना अगाडि हामी यस्तै गरी एउटा संवाद गरेको सवाल, जहाँ हामी 1 घन्टाको संवाद गरेका थियौँ, त्यसको एउटा सार अंशबाट म सुरु गर्छु। तपाईँले त बिर्सिसक्नुभयो होला सायद।
होइन, तपाईँसँग 4 महिना अगाडि कुरा गरेको याद छ मलाई।
हजुर, म तपाईँलाई सम्झाउँछु।
र विशेष गरी
त्यति बेला चाहिँ यो भिजिट भिसा प्रकरणले संसद तातिरहेको अवस्था थियो, तर अहिले त्यो तातिरहेको संसद चाहिँ विघटन भएको अवस्था छ। फरक त्यति मात्रै हो।
हजुर।
म त्यति बेलाको सम्झेँ, तपाईँले त्यति बेला भन्नुभएको थियो, एकदमै सिरियसली नै भन्नुभएको थियो, मलाई त्यो पछि धेरै क्लिक पनि गरेको थियो त्यसले। मुलुकको शासन व्यवस्था कमजोर भयो भने, प्रणालीलाई कमजोर बनाइयो भने जनतामा निराशाको पराकाष्ठा बढ्छ। त्यो नेपालमा आउने सम्भावना छ, किनभने विगतमा हामीले श्रीलङ्का र बङ्गलादेशको पनि घटना देखाएको थियौँ होइन। त्यति बेला भनिरहनु भएको थियो हाम्रो शासन प्रणाली बलियो बनाउनु जो चाहिँ नेतृत्वमा देखिएन, यसका कारण पनि जनतामा वितृष्णा बढ्दैछ भन्नुहुन्थ्यो त्यति बेला होइन। आज ठ्याक्कै त्यही बिन्दुमा नेपाल आइपुगेको हो।
चन्द्रजी, मलाई पनि तपाईँले यहाँ आमन्त्रण फेरि गर्दा म 4 महिना अगाडि गरेको कुरालाई अलिकति रिकल गरिरहेको थिएँ। मैले चिन्तनभन्दा पनि इन्टरफेस, अन्तर्क्रिया भन्न रुचाउँछु। मसँग त्यस्तो कङ्क्रिट ब्ल्याक एन्ड व्हाइट जवाफहरू नहोला, तर कलेक्टिभली तपाईँ र म टुगेदर अलिकति फिगर आउट गर्न कोसिस गरौँ। यो कसैको रुचिको विषय होला नहोला, त्यो सेकेन्डरी कुरा भयो। मैले त्यति बेला मलाई भनेको सम्झना छ, एकदमै घृणाको कलेक्सन बढेर गएको छ। जे जे राज्य सञ्चालनमा अथवा हामीले गुड गभर्नेन्सको कुरा पनि गरेका थियौँ। मैले गुड गभर्नेन्सको कुरा नगरौँ यति बेला, गभर्नेन्स मात्रै भनौँ, या त ब्याडबाट गभर्नेन्समा ल्याएर अनि बल्ल गुडमा जाने अवस्था छ पनि भनेको थिएँ मैले। अब त्यो कुनै प्रोफेसी त थिएन। अब अहिले थुप्रो प्रायःजसो भविष्यवाणीहरू गर्नलाई त फेरि यो एस्ट्रोनोमी एस्ट्रोलोजीको मान्छेहरू नै हुनुहुन्छ। It was यो जस्ट एउटा आकलन थियो कि यति ठुलो फ्रस्ट्रेसनले जन्माएको घृणा, हेट्रेड भनेको थिएँ मैले। हेट्रेडले कतै न कतै यसलाई कुनै दिशामा कसैले च्यानलाइज गर्यो भने यो इम्प्लोजनमा जान्छ, भित्रै विस्फोट हुन्छ र त्यो दुर्भाग्यशाली हुनसक्छ भनेको थिएँ मैले। अब तपाईँको त्यस्तै हुन गयो। त्यो हेट्रेडप्रति कसैको सजगता भएको पनि देखिएन, थप्दै गएको देखियो, झन्झन झन्झन त्यो विस्फोटक स्थितिमा पुग्यो। कुनै कारण विशेष, घटना विशेषले ट्रिगर गर्यो।
पन्सी
राज्य सञ्चालन त फुकी फुकी पाइला चाल्नुपर्ने विषय होला। म के गर्दैछु, मेरो गरेको कुराले दीर्घकालीन असर के हुन्छ भन्ने होला। म ठान्छु, म त अब सामान्यतः एउटा डन्ठे पुलिस हो म, मेरो त्यत्रो विशाल दृष्टिकोण पनि हुन सक्दैन। केही कुरा अनुभवले, नलेजले यस्तो होला कि भन्ने लाग्छ। अब त्यो फुकेर कदम चाल्नुको बदलामा तपाईँको अब
आदेशमा चल्न खोज्दा
पिपुलको एसपाइरेसनबाट आएपछि पिपुलको एसपाइरेसन, आकाङ्क्षालाई अलिकति भ्यालु त गर्नु पऱ्यो नि।
सत्तामा पुगेपछि त मेरो आदेशै अन्तिम आदेश हो भने जस्तो,
मेरो नै सत्य, म नै सत्य हो भन्ने भयो, कानुन भन्ने होला, अथवा काउन्सिलिङको कमी भयो कि,
म जे बोल्छु त्यही नै कानुन। काउन्सिलको कमी त के हुन्थ्यो र पक्कै
अथवा यस्तो पनि हुन्छ तपाईँको कहिलेकाहीँ चाहिँ पावरफुल शासकहरू देखेर इन्फ्लुएन्स पनि हुन्छन् शासकहरू।
विदेशका पावरफुल शासकहरू देखेर
हो, हामी पनि बाहिर गएर त्यो विदेशको पुलिसको हाइफाई देख्यो भने 2-4 दिन आएपछि यता यसो देखाउँछ, त्यो नफर्किन्जेलसम्म।
त्यो पुलिसहरूमा। तर अहिलेको सत्ता शासकहरूलाई चाहिँ
अब होला भन्ने एउटा अनुमान तपाईँको, तर हामी प्रायः जसो ग्राउन्ड बिर्सिन्छौँ, धरातल बिर्सिन्छौँ हामी।
हामी देख्छौँ चिनको, रुसको, अमेरिकाको। हाम्रो तत्कालीन नेतृत्वले चाहिँ जेनजी पुस्ताको विद्रोह अगाडिको सरकारले चाहिँ भर्खर भर्खर चिनको रापतापबाट आएको, चिन भ्रमणको, त्योभन्दा अगाडि अमेरिका भ्रमण गरेको, रुसको पुटिनसँग पनि अलिकति आफूलाई तुलना गरिरहने त्यो रापतापले पनि
एउटा त्यो साइकोलोजी देख्नुहुन्छ नि, नेताहरूसँग फोटो टाँसेर खिचाएको मान्छेहरूले फेसबुकमा हालेर देख्नु भएको छ नि।
आफ्नो विधानै संशोधन पनि त्यही रापतापै देखिन्छ नि।
त्यो अब सबै हाम्रो क्यारेक्टर होला, अलिकति आफूभन्दा पावरफुलसँग फोटो खिचेपछि करिब करिब म त्यो हाराहारीमा पुगेँ, अब म त्यो लेभलमा एक्सर्साइज गर्न सक्छु भन्ने पनि त्यो फ्याक्टरले काम गर्छ कि अब थाहा छैन। अब
मुलुकको अवस्था कहाँ छ, जनताले के खोजिरहेका छन्, होइन, अपेक्षा के छ, त्यतापट्टि चाहिँ शासकले फुकी फुकी पाइला नचाल्दा शासकप्रति जनताको घृणा चाहिँ बढ्दाखेरि यो अवस्था आयो भन्ने निष्कर्ष होइन।
हो, एउटा के हो भने बेतहास भन्छ नि तपाईँको, एकदमै आकाङ्क्षा पनि बढाइदिएको त फेरि शासन सत्तामा बसेकैहरूले हो नि त। त्यो आकाङ्क्षा हावामा तपाईँको बेलुन फुक्या जस्तो फुकिदिने, फेरि यो त छिटो डेलिभरी गर्नुपर्ने जमाना छ, कुनै पनि चिज त्यति छिटो डेलिभरी हुन सक्दैन, एउटा कारण। अब त्यसले गर्दाखेरि तपाईँको आकाङ्क्षामा तुषारापात भयो कि म के भनिरहेको छु भन्ने कुराले। अहिले त रेकर्डेड जमाना छ, हुन त धेरै रेकर्डहरू त जलिसकेका अरे, तर अब तपाईँहरू अडियो भिजुअलमा भएको त होला। पर्सिपल्टको कुरा बेग्लै छ, पर्सिपल्टको कुरा बेग्लै छ। एउटा मलाई के लाग्छ भने राज्य राजकाजमा कन्सिस्टेन्सी भन्ने एउटा तपाईँको हुन्छ, चाहे त्यो डिक्टेटोरियल स्टेट होस्, डेमोक्रेटिक स्टेट होस्, कि तपाईँ यति धेरै फ्लक्चुएट नहुनुहोस् कि तपाईँको कुरा आज र भोलि पर्सिकोमा आनका तान फरक होस्। त्यो कन्सिस्टेन्सी चाहिँ in person, in state, in mechanism, त्यो कन्सिस्टेन्सी पनि तपाईँको के के भयो जस्तो लाग्छ। त्यो कन्सिस्टेन्सी कहिले पनि देखिएन।
हजुर, के भोलि
अब यी सबैका कलेक्टिभ नतिजा चाहिँ हामी अर्को स्टेजमा पुगे जस्तो लाग्छ।
हजुर, यहाँले जलेको कुरा गरिहाल्नुभयो। म त्यो भाद्र 24 गतेको दिनलाई सम्झिन चाहन्छु, जसलाई चाहिँ नेपालका युवा पुस्ताले पनि बिर्सन सक्दैनन्, शासक सत्तामा बस्ने पार्टीका नेताहरूले पनि बिर्सन नसक्ने त्यो दिनलाई म स्मरण गरौँ। यहाँले जलेको कुरा गरिहालेको भएर म तपाईँलाई यो सोध्दिनँ कि नेपालको मुख्य प्रशासनिक भवन सिंहदरबार किन जल्यो, किन बचाउन सकेन भनेर। यदि मैले सोधिहालेँ भने पनि तपाईँबाट आउने उत्तरको म अनुमान गर्न सक्छु। म मात्र जनतालाई साक्षी राखेर एउटा प्रश्न चाहिँ सोध्छु कि तपाईँलाई, यो निर्वाचित जनप्रतिनिधि बस्ने जनप्रतिनिधिहरूको थलो संसद भवन पनि जल्यो होइन, लगायत अन्य थुप्रै प्रशासनिक निकायहरू जल्यो। म संसद भवनलाई मात्रै केन्द्रित गर्छु। त्यो संसद भवन जहाँ जनप्रतिनिधि बस्छन् त्यसको सुरक्षाको सिद्धान्त चाहिँ के हो, त्यो चाहिँ किन जल्यो भन्नेमा चाहिँ यहाँको अहिले आएर चाहिँ मन्थन गर्दा के लाग्छ यहाँलाई?
यो मेरो विवेचना मात्रै हो र मलाई I'm very very thankful to you Chandraji. यो प्रश्न तपाईँको धेरै डिबेट भएको छ, तर जानेर डिबेट हुनुपर्ने हो, त्यो भएको छैन। मलाई लाग्छ अहिले जुन चाहिँ छानबिन आयोग छ त्यसले पनि यो सिद्धान्तको कुरालाई एकचोटि इक्जामिन गर्न आवश्यक छ भन्ने म ठान्छु। तपाईँले भने जस्तै संसद एक्जिस्टिङ कन्स्टिट्युसनले दिएको जुन गाइडलाइन छ अथवा जुन चाहिँ फ्रेम छ त्यो भित्रको जनताको सार्वभौम सत्ता एक्सर्साइज गर्ने हाइएस्ट प्लेस हो, उच्च स्थान हो। त्योप्रति घृणा किन जन्मियो भन्ने एउटा कुरा अर्को पार्ट हो भने अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि त्यो सडक बानेश्वरको चोकबाट जब तपाईँ संसद भवनको पर्खाल सुरु हुन्छ त्यो बेग्लै डोमेन हो, त्यो सार्वभौम डोमेन हो, त्यो सार्वजनिक त होला तर बानेश्वर चोक होइन। त्यो संसारभरिकै तपाईँले यो प्रणालीहरूमा हेर्नुभयो भने कुनै पनि लेजिस्लेटिभ बडी त्यसको आफ्नो स्याङ्क्सिटी हुन्छ, आफ्नो प्रोटेक्सन हुन्छ, आफ्नो सुरक्षा हुन्छ। त त्यो पर्खाल तपाईँको क्रस गर्ने बित्तिकै नयाँ फरक प्रकारको त्यहाँ चाहिँ प्रोटेक्सनको एरेन्जमेन्टहरू गरिएको हुन्छ। दुनियाँभर नै त्यही हो। म तपाईँले बारम्बार इक्जाम्पल दिने गर्छु। म 2013मा वासिङटन डिसीमा हुँदा एउटा घटना भएको छ। त्यहाँको क्यापिटल हिल जुन चाहिँ त्यहाँको संसद हो, अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभको ऊ हो, त्यो बिल्डिङ हो। त्यहाँ तपाईँको एउटा कार, बेतहास कार चाहिँ त्यहाँ गएर अलमोस्ट त्यहाँभित्र त्यो छिर्न खोज्दाखेरि वरिपट्टिबाट जुन चाहिँ त्यसको प्रोटेक्सनमा गएको पुलिसले त्यसले छल्नी बनाएर तपाईँको गोली हानेर त्यो ड्राइभिङ गरिरहेको एउटा स्वास्नी मान्छे थियो, ब्ल्याक वुमन, मारिएन। पछिल्लो सिटमा बच्चा राखेर, त्यो चाहिँ अब मेन्टल्ली डिस्टर्ब थियो वा के थियो, तर she was killed. मलाई त्यति बेला एकदमै सक्ड भएँ म। यत्रो सिभिलियन राइट्सको प्रोटेक्सन गर्ने ठाउँमा एउटा सानो कार बत्तिएर गएको देखेर किन हान्यो होला भन्ने तर त्यसको ठुलो क्रिटिसाइज पनि भएको त्यहाँ मिडियाहरूमा देखाएको थिएँ त्यो। तर त्यसको प्रोटेक्सनको जिम्मेवारी जसमाथि हो उनीहरूको लागि त कुनै त्यो लिभरेज, कुनै छुट त हुँदैन। इन्स्ट्यान्टली रेस्पोन्स गर्नु पर्यो। गर्दाखेरि के को लागि भने त्यसको प्रोटेक्सनको लागि। अब यो अप्रिय पनि लाग्न सक्छ र मलाई के लाग्छ भने तपाईँको डक्ट्रिन त्यही नै हो। चोकबाट जब पर्खाल सुरु हुन्छ त्यसको सीमाङ्कन सोभरेन संसद हो भन्ने एजम्सन अथवा त्यो रिटर्न डकुमेन्टको आधारमा त्यसको प्रोटेक्सनको प्रक्रिया हुन्छ। यो कुरा डिबेट गरून्, लयरहरूले डिबेट गरून्, इन्टेलेक्चुअलहरूले डिबेट गरून्, आयोगले पनि डिबेट गरोस्, सरकारले पनि डिबेट गरोस्। किनभने सरकार त उत्तराधिकारी अविच्छिन्न सरकार हुन्छ नि त। हिजोको सरकार र आजको सरकारको काम कार्य कारवाही त यसले क्यारी गर्नुपर्छ। एकाउन्टेबिलिटीको सिद्धान्त त त्यही हो नि तपाईँको। त्यहाँ व्यक्तिको कुरा त हुँदैन।
को व्यक्ति भन्नेसँग त त्यो डिभिजन लाइन आउँदैन। हिजोको सरकारले गरेको स्वत यो सरकार माथि जान्छ, भोलिको अर्को सरकार आयो भने त्यसमा सर्छ। यही नै हो एउटा सरकारको सक्सेसनको सिद्धान्तलाई मान्ने हो भने त्यही नै हो। हामी मलाई लाग्छ ट्राइबल स्टेजमा त छैनौँ, हामी डेमोक्रेटिक प्र्याक्टिसको एउटा लामो चरणबाट यहाँ गुज्रेर आइसकेका छौँ। होइन, हामी we went back to tribal सिस्टममा भन्ने हो भने त मेरो भन्नु केही छैन, जहाँ माइट is right हुन्छ, जो बलियो छ त्यो सिद्ध्यायो। त मैले भन्नु के भनिरहेको भनेदेखि तपाईँको जब त्यो पर्खालबाट भित्र गएपछि त्यो सभामुख भन्ने जुन चाहिँ इलेक्टेड पार्लियामेन्टको चिफ हो, त्यसको ज्युरिस्डिक्सन हो। त्यो भित्र मान्छे छिर्दै गर्दा तपाईँको उसको अथवा उसको डेलिगेट अथोरिटी बेगरको मान्छे भित्र जाँदैन, राइट? यो त सबैले प्र्याक्टिसमा तपाईँहरू पनि आफ्नो जर्नलिजमको सिलसिलामा भित्र गएको होला।
संसद सचिवालयले जारी गरेको कार्ड लिएर मात्रै जान पाइन्छ,
जारी गर्छ त्यो भनेको संसद सचिवालय त एउटा सेक्रेटारिएट भयो, तर त्यसको मुखिया भनेको सभामुख हो, स्पिकर हो।
सभामुखै हो।
त स्पिकरले अलाउ नगरेको विषयमा त्यहाँ बसेको जो सेक्युरिटीको लागि बसेको छ, चाहे त्यो कुनै पनि कम्पोनेन्ट बसोस्, पुलिस बसोस् अथवा त्योभन्दा ठुलो बन्दुक बोक्ने बसोस् वा कुनै बसोस्, उसको आदेश बेगर उसले त्यही काम गर्छ जुन काम उसलाई तोकिएको छ। रुल अफ इङ्गेजमेन्ट भन्छ तपाईँको। त्यसको प्रोटेक्सनको लागि विशेष व्यवस्था गरिएको हुन्छ। तपाईँले केही वर्ष अगाडि भारतमा त्यहाँको पार्लियामेन्टमा टेरोरिस्ट एट्याक भएको पनि त सम्झना छ होला नि मिडियामा मान्छेहरूलाई। त एकदमै लिजरली कसैले पनि लिन सक्दैन त्यसको प्रोटेक्सन एक्सेप्ट सभामुखले। त्यो त मलाई लाग्छ कि त्यो गृहमन्त्रीको विषय पनि होइन, म कसैले डिफेन्ड गरिरहेको छैन है, तर कुनै चिज हेर्दा त इन प्रपर वेमा हेर्नु पऱ्यो नि त।
गृहमन्त्रीको संलग्नता छैन चाहिँ भन्न नमिल्ला कि?
त्यो सिडिओको त त्यो ऊसम्म मात्रै हो, तपाईँको बाहिर सडकसम्म मात्रै हो, त्यो एसएसपीको सडकसम्म मात्रै हो।
सडक सडक, तर गृहमन्त्रीको त भित्रसम्म हुन्छ।
नो, त्यो हेर्नुहोस्, तपाईँहरूले यत्रो संसदको प्र्याक्टिस भए देख्नु भएको छ। मैले त पहिलेको राष्ट्रिय पञ्चायत पनि हेरेकै मान्छे हो म। मैले लामो धेरैवटा राष्ट्रिय पञ्चायतको सदनहरू हेरेको छु। त्यो कुनै पनि व्यवस्थामा संसदको स्याङ्सिटी अथवा प्रोटेक्सन असाध्यै महत्त्वपूर्ण हुन्छ र त्यो प्रोटेक्सनको इन्स्योर गर्ने काम त्यहाँ बसेको सेक्युरिटी पर्सनलले गर्ला, अरू उसको उहरूले गर्ला, तर त्यो that is the domain, सभामुखको डोमेन हो त्यो।
ए,
सभामुखले ल त्यो हुल हुज्जत गर्नलाई भित्र जान दिनुहोस्, छोडिदिनुहोस् नभन्ने जसम्म त्यसले छोड्न सक्दैन।
तर
छोड्यो भने ह्याङ हुन्छ त्यो।
यो विषय
ह्याङ इन the sense मैले भनेको अब यो प्रणाली त सबैले बुझ्नु पर्यो नि त।
यो त संसदीय प्रणालीभित्रको अभिन्न
होइन, संसदीय मात्रै होइन कि कुनै पनि राज्य प्रणालीको जहाँ चाहिँ तपाईँको सेपरेसन अफ पावरमा सर्टेन अङ्गहरू मान्नुहोस् न, अब त्यसको दुर्गुण सुगुण के के छ यसमा गयो भने त अब बेग्लै प्रश्न भयो। मैले खालि त्यसको प्रोटेक्सनको डक्ट्रिन के हो भनेर तपाईँले सोध्नुभयो हुनाले प्रोटेक्सनको डक्ट्रिन यही नै हो।
व्यवस्थापिका संसद सभामुखको
हो। अब सभामुखले त्यो चिजलाई क्यारी गरेर त्यो हुललाई भित्र छिर्न दिनुहोस् भने भएको त्यो त्यहाँ बसेकोले मजाले खोलेर छोडिदिन्छ, भित्र जान्छ। मलाई लाग्छ त्यस्तो प्रकारको मोनिटरिङ भएको छ कि होइन, आदेश भएको छैन, त्यो त मेरो जानकारीको विषय भएन। र अहिलेसम्म संसदको प्रोटेक्सन अथवा संसदभित्रको एरिया चाहिँ मेरो डोमेन हो, त्यसो भएर मेरो संसदको सार्वभौम संसदको प्रोटेक्सनको लागि पुलिसले गरेको कारबाहीप्रति जे भयो त्यसको लागि म दुखी छु, तर त्यसको प्रोटेक्सन उनीहरूको जिम्मेवारी हो भनेर संसद सभामुखले कुनै अहिले संसदको चिफको रूपमा त सभामुख त हुनुहुन्छ नि, उहाँले स्टेटमेन्ट दिएको पनि मैले त पढेको छैन। हामी सबैले के गरिरहेछौँ भने राज्य प्रणालीमा त सबै एक अर्कासँग कनेक्टेड छ नि त।
सायद उहाँलाई
हामी सबै के गरिरहेछौँ भनेदेखि त्यो लगेर त्यहाँ प्रोटेक्सनको जिम्मामा बसेको उसलाई त त्यो बसेको मान्छेलाई तपाईँको कन्स्टिट्युसन डिस्टोर्ट गर्दाखेरि गरिएको डक्ट्रिन अफ नेसेसिटीको त त्यसले प्र्याक्टिस गर्न सक्दैन। हेर्नुहोस्, कसैले सक्दैन त्यहाँ, अनलेस मलाई लाग्छ प्राइम मिनिस्टरले पनि सक्दैन थियो।
पछि तपाईँ
त्यो सभामुखले नै भन्नुपर्छ कि let them come in, यही हो डक्ट्रिन, यही हो डक्ट्रिन, यही हो।
भनेपछि तपाईँले अहिले
त अब यो भनेर मैले कसैलाई प्रोटेक्सन, ज्यादतीलाई प्रोटेक्सन गर्न खोजेको पनि होइन।
तर यो सुनिरहँदा चाहिँ तपाईँले गृहमन्त्री रमेश लेखकलाई बचाउन खोजेको, अब त्यो जिम्मा चाहिँ सभामुखप्रति थोपर्न खोजेको हो कि भन्ने त्यो सुन्ने आफ्नो त्यो चिन्तकहरू हुन्छ नि, हेर्नेहरू।
मैले होइन, त्यो मलाई के छ, मैले त अब त्यो सरी अब हामी अब यो चिजहरूको फ्याक्ट्सहरू सुन्न चाहँदैनौँ भने त बेग्लै कुरा हो। अब होइन भने त सामान्य त तपाईँको अब वातेर छोड्नु एउटा कुरा भयो, अथवा उसले प्री अर्डर गरेर छोड्नु अर्को कुरो भयो, होइन भने र त्यो इमिडिएटली भएको घटनामा को हो त डिसिसन लिने? यो चिज मलाई लाग्छ जहाँसम्म बिफोर जम्प गरेर आयोगको सदस्यहरूले अथवा अध्यक्षहरूले त्यसलाई सिधै इम्प्लिकेट गर्नुभन्दा यो डक्ट्रिनलाई एकचोटि एक्जामिन गर्नुपर्ने आवश्यकता हुन्छ।
तपाईँले चाहिँ संसदको सुरक्षाको सिद्धान्त के भन्ने सवालमा यो भन्नुभयो होइन, यसलाई चाहिँ हामी यसरी पनि जोड्न सक्छौँ।
सिद्धान्त भन्ने सवालमा मैले यो भने, हजुर,
अहिले हामीले सरस्वती लेम्यानको आँखाले हेर्दा, एज अ जर्नलिस्टको रूपमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँभित्र खटिने मर्यादा पालक त्यो प्रहरी अन्तर्गतै आउने, त्यो प्रहरीको भन्दाखेरि प्रहरी सङ्गठन गृह मन्त्रालय मातहत हुने भएर त्यो पेरिफेरी र त्यो भित्रको पनि सबै सुरक्षा व्यवस्था गृह मन्त्रालयको आदेश परमादेशबाट मात्रै हुन्छ कि भन्ने थियो। तपाईँले चाहिँ संसद भवनको सुरक्षाको सिद्धान्त भनेको सभामुखको अन्डरमै हुन्छ, उसले अनुमति नदिसम्म कोही पनि भित्र छिर्न पाउँदैन।
मतलब he the chief तपाईँ हामी सक्दैनौँ है।
जस्तो टियुलाई पनि हामी उदाहरण लिन सक्छौँ नि,
म गएँ, मैले त्यहाँको पुलिसले मैले भनेर म जान सक्दैन नि त, मलाई उसले त पास खोज्छ, you need to have, तपाईँको कि यहाँ चाहियो कि चाहियो, म त आजसम्म छिरे पनि छैन,
तर त्यो त साधारण अवस्थामा हो नि, तर यो त असाधारण अवस्था थियो नि।
साधारण अवस्थामा हो। अब तपाईँको त हो
यो त वरिपरिबाट पर्खाल घेरेर, पर्खाल चढेर अथवा भत्काएर जान खोज्नेहरूको भिडलाई सभामुखले अब कसरी नियन्त्रण गर्न सक्छ?
न मैले भनेको उहाँले मोनिटर गरेर यदि परिस्थितिलाई हेरेर अथवा छोडिदेऊ भनेर भने हुनसक्छ। म तपाईँलाई एउटा सम्झना दिलाउँछु, यो यस्तो कुराहरू डिबेट हुन जरुरी छ। मैले सुनेको कतिसम्म फ्याक्ट हो थाहा छैन, केही समय पहिले सहकारीभित्र 300-400 पीडित मान्छेहरूभित्र जानुभएको थियो। त्यति बेला पुलिसले निकै खप्की गरेको थियो अरे, बल प्रयोग किन नगरेको, किन आउन दिएको भनेर। अब तपाईँ तुलना गर्नुहोस् न त, इन्स्टान्सेसहरू त त्यो किन भनिएको त? त्यसको मतलब के भने ती मान्छेहरू त नियत्ता थिए होइन। यसमा त बेग्लै तपाईँले सिनारियो हेर्नुभयो भने त्यो बेग्लै देखिन्छ होइन। त त्यसको लागि मैले भन्न खोजेको त्यहाँ उभिएको मान्छेलाई तपाईँले कुन हदसम्म लायबल बनाउन सक्नुहुन्छ? तपाईँको डोमेन चाहिँ तपाईँको हो, तपाईँले त्यसलाई त्यहाँ उभ्याइदिएको मात्रै हो होइन, र उसको काम रोक्ने नै हो, अनलेस तपाईँले रोक्ने होइन नभन्दासम्म रोक्ने नै हो। त यो बिचको कन्ट्राक्ट तपाईँले डक्ट्रिन सोधे हुनाले डक्ट्रिन भनेको अब प्र्याक्टिसमा त जे पनि हुनसक्छ, अब त्यो बेग्लै कुरा भयो।
हजुर, तपाईँले चाहिँ एउटा, तपाईँ त अपराध अनुसन्धान महाशाखाको पूर्व प्रमुख पनि हुनुभयो होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँले अपराध अनुसन्धानको दृष्टिकोणबाट यो भन्दै हुनुहुन्छ होइन, त्यसको सुरक्षा संयन्त्र र त्यसको नेतृत्व कोबाट हुनुपर्छ भन्ने सवालमा यो विषय त छलफलै छैन, यो त गृहमन्त्री र प्रधानमन्त्रीसँग मात्रै जोडिएको छ होइन, सभामुख अथवा सिडिओ कार्यालयसँग जोडिएको छ होइन।
प्रोटेक्सन न डेफिनेटली जसलाई होला भोलि तपाईँको तपाईँ र मलाई त थाहा छैन नि, सभामुखले त्यो सिलसिलामा आफ्नो डोमेनको प्रोटेक्सनको लागि प्रधानमन्त्रीलाई के भन्नुभयो वा गृहमन्त्रीलाई के भन्नुभयो, गृहमन्त्रीले के कुरा गर्यो त्यो त म जान्दिनँ। मैले सामान्यतः भनेको के भनेदेखि मान्छेलाई सबैलाई लाग्छ कि त्यहाँ उभिएको कुनै एउटा होला, कुनै सिनियर अफिसर होला, केही होला, के प्रकारको बन्दुकसहित बन्दोबस्त गरेको छ, तर he is mere the gatekeeper security ऊ मात्रै हो। त्यसको ultimate responsibility lies somewhere else. ऊ त त्यहाँ रोक भनेको चिजलाई रोक्नलाई अनवान्टेड, अनडिजायर्ड, डेन्जरस वा अनअथोराइज एक्सेसहरूलाई तपाईँको प्रिभेन्ट गर्नलाई बसेको र सिचुएसन वर्स्ट भएर गयो भने त्यो इन्स्टिट्युसन है, अब त्यसलाई बिल्डिङ मात्रै मान्ने हो भने त केही कुरो भएन, तर बिल्डिङले के रिप्रेजेन्ट गर्छ भने तपाईँको इन्स्टिट्युसन रिप्रेजेन्ट गर्छ।
कतै तपाईँले यो भनिरहँदा छ नि, अहिले पनि प्रहरी या सेनाहरू पूर्व या रिटायर भए पनि त्यो संस्थाप्रति चाहिँ दत्तचित्त भएका हुन्छन्, युनिफर्ममा होस् या नहोस् होइन। अहिले तपाईँले कतै अहिलेका प्रहरी प्रमुखमाथि पनि अनाहकमा बढी बल प्रयोग गरिएको, त्यसकारण उहाँमाथि र खटिएका मातहतका माथि पनि कारवाही हुनुपर्छ भनिरहेको सन्दर्भमा कतै तपाईँले यो घटनालाई अनुसन्धानको क्रममा या उच्चस्तरीय जाँचबुझ आयोगको ध्यानाकर्षण अर्कोपट्टि मोड्नको लागि कतै यो संसदको सुरक्षाको सिद्धान्त के भन्ने सम्बन्धमा कतै विचारलाई ट्विस्ट त गरिरहनु भएको छैन?
मैले किन ट्विस्ट गर्नुपर्ने र? त्यहाँ जे घटना भएको छ त्यो त दुःखदायी घटना हो नि त। त्यस्तो त नेभर ह्यापन तपाईँको पब्लिक डेमोन्स्ट्रेसनमा, प्रोटेस्टमा त्यो लेभलको त भएको छैन नि त। र मलाई जहाँसम्म लाग्छ संसदभित्र जाने त्यो लेभलको प्रयास पनि अहिलेसम्म भएको थिएन। It's a very new incident तपाईँको यो अहिलेको तपाईँले यो सिलसिलामा नयाँ नयाँ प्रकारको घटनाहरू देख्नु भएको छ। त मैले भन्न खोजेको भोलि पनि त कुनै इन्स्टिट्युसन होला, लेजिस्लेटिभ बडी त कुनै प्रकारको होला, त्यसको स्याङ्सिटी ओपन त नछोड्ला, त्यसको त्यो प्रोटेक्सन त चाहिएला नै होइन। भोलि पनि त यो समस्या त आउने भयो नि त। मैले त के भने लाइट देखाइदिएको मात्रै होइन, लाइट हाउस मतलब यो पार्टहरू पनि हेरौँ है, बडा हल्का हिसाबले तल तल गाली गऱ्यो तल गऱ्यो, यो त होल राज्य प्रणाली त कनेक्टेड हुन्छ नि त तपाईँको होइन, कनेक्टेड हुन्छ। र फेरि त्यो जुन पुलिस त्यहाँ बसेको छ त्यसलाई 2 दिनसम्म पर्खेर हेर्छु घटना कसरी जान्छ, त्यसपछि म डिसिसन लिउला भन्ने छैन। हेर्नुहोस् त्यो छुट छैन, यो पनि हामीले बुझ्नुपर्छ। मैले त्यही भएर बारम्बार भन्छु, कट्टु लाएर सुतिरहेको पुलिसले चोर आयो भनेर भनेपछि पाइन्ट पनि लाउन नपाउँदै दौडिनुपर्छ त्यो चोर समात्न। त्यो चोर किन आयो, राम्रो इन्टेन्सनले आयो कि एकदम ठुलो उसको लागि आयो कि मिसनको लागि आयो कि, without knowing anything he had to rush to control the situation. पुलिसले स्टाटस कोलाई मेन्टेन गर्ने काम गर्छ। पुलिससँग त्यति धेरै तपाईँको लिजर टाइम हुँदैन कि घटनाको परिस्थिति कति जान्छ अनि त्यसपछि म त्यो सुटेबिलिटी हेरेर अथवा त्यसको जज गरेर म काम गरौँला भन्ने फुर्सद हुँदैन। यो त्यो लिभरेज हुँदैन। हेर्नुहोस् अरू एजेन्सीहरूलाई हुनसक्छ, सरकारमा बसेकोलाई हुनसक्छ। तपाईँको इन्स्ट्यान्टली उसले रेस्पोन्स गर्दा गल्ती त भयो भयो, तर उसले त्यो गल्तीलाई उ गर्ने छुट पनि हुँदैन। त्यसको लागि गर्ने भनेको पूर्व आकलन हो। त्यो पूर्व आकलन गर्ने काम त्यहाँ बसेको मान्छेको होइन, त्यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हो। त मैले भन्न खोजेको के भने यो कलेक्टिभ रेस्पोन्सिबिलिटीभित्र कसैलाई हामीले इन्डिकेट गर्छौँ र त्यसलाई चाहिँ त्यही मात्रै हो भन्यो भने त्यो हामी राज्य सञ्चालनको प्रक्रियामा ठुलो चुकमा जान्छौँ, फेरि पनि जान्छौँ।
निश्चय नै। तपाईँले चाहिँ
मैले त यो घटनाको तपाईँलाई विवरण बताइराख्दाखेरि म त 46 सालदेखिको आन्दोलनदेखि भेरी यङ बेलादेखि हामी त त्यही परिस्थितिबाट गुज्रिँदै निक्लेको हो नि त। हामीले त पिस टाइम कहिले भएन चन्द्रजी, नेभर we had.
निश्चय नै हामी 46 सालको परिवर्तनपछिको सङ्कटकालीन अवस्थाको पनि कुरा गर्छौँ, आशंका मात्रै।
त मैले ट्विस्ट पनि गर्न खोजेको होइन, मैले प्रोटेक्सन पनि गर्न खोजेको होइन, तर डक्ट्रिन चाहिँ यो हो। अब त्यो डक्ट्रिन चल्दैन भने त त्यो मेरो कुरो भएन, मैले बताइदिएको मात्रै
त्यही त, हामी त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका छुट्टा छुट्टै अङ्ग हो, सेपरेट क्षेत्राधिकार छ।
हो। राइट। त अब हेर्नुहोस् फेरि
तर अहिलेसम्म चाहिँ मैले यो जेनजी पुस्ताको विद्रोहपछिको यो परिघटनालाई लिएर धेरै एङ्गलबाट, धेरै विज्ञहरूबाट, कानुनको विज्ञ, सुरक्षा विज्ञ, पोलिटिसियन होइन, अनि धेरैबाट चाहिँ बुझ्ने प्रयास गरेका थिएँ। तर अहिलेसम्म यहाँ सभामुखको भूमिकालाई लिएर छलफल भएको, गहन रूपमा छलफल भएको पाएन होइन।
अब किन अब उहाँलाई डोमेनको बारेमा थाहा छैन भने बेग्लै कुरा हो होइन, डोमेनको बारेमा थाहा छैन भने त I can not say anything.
यो निश्चय नै भन्छ। तपाईँको यो भनाइले यो पुष्टि हुन्छ कि अब पुष्टिभन्दा पनि ध्यानाकर्षण यो हुन जरुरी छ कि सरकारले त्यो 23 र 24को घटनाक्रमको छानबिनको लागि र दोषीमाथि कारवाही गर्न भनेर जुन पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरेको छ, त्यो आयोगले अब यो एङ्गलबाट पनि अनुसन्धान चाहिँ लान पर्यो।
हो, अब गर्नु पर्यो होइन। अब व्हिम्जिकल गर्ने हो होइन, जो जो भेटिन्छन् सबैले बलि चढाइदिइहालौँ भन्ने भने त अब दोस्रो कुरो हो। हेर्नुहोस् अब रुल अफ ल भन्छौँ हामी, यहाँसम्म आइपुग्दा त हामीले धेरैचोटि हरेक मान्छेले रुल अफ लको गाना त धेरैचोटि गाएको थियौँ
अहिले त अब त हुल अफ लको गाना गाउन थालिसके।
हो, त्यो पहिले पनि थियो रुल अफ लको। तर अब this is the right time हामी इन्टरनेसनल कमिटीले पनि रुल अफ लको कुरोलाई हेर्न खोज्या हो कि हामीले मात्रै हेर्न खोज्या हो कि? हामीले त घोकाइदिन्छ नि जार्गनहरू ल्याएर, ट्रान्सलेटेड जार्गन ल्याएर फ्यालिदियो तपाईँको है। अहिले तपाईँलाई भेरी इन्ट्रेस्टिङ फेनोमेनन देख्नु भएको छ चन्द्रजी, तपाईँलाई म नोटिस गराउँछु।
तपाईँहरूले समाजलाई नोटिस गराउनुहुन्छ, म तपाईँहरूलाई नोटिस गराइदिउँ।
प्लिज।
अहिले मैले यो कन्स्टिट्युसनको 10 वर्ष भयो होइन प्र्याक्टिस गरिरहेको, यसको फ्लज के छ, यसले पावर डिस्ट्रिब्युसनलाई कसरी इग्नोर गरेको छ, त्यो त इस्युहरू आफ्नो ठाउँमा थिए। अथवा तपाईँको एउटा कोएक्जिस्टेन्सको थ्योरी जुन हो, सिद्धान्त जुन हो, जसले मुलुकलाई इन्ट्याक्ट राख्छ, त्यसलाई कसरी बाइपास गर्यो त्यो आफ्नो ठाउँमा होला, त्यो डिबेट गर्लान्। अहिले के छ भने तपाईँको यसो हेर्दा देखिन्छ, म पनि यसो अध्ययन त हो गर्ने होइन, जसले यो कन्स्टिट्युसन ल्याउनलाई काँध थापेर ल्याएको थिए, ड्राफ्ट पठाएको थिए, यो कन्स्टिट्युसन चलाउनको लागि एड दिएको थिए, पैसा दिएको थिए, यसो हेर्दा यो कन्स्टिट्युसन उनीहरूले डिसोन गरिसकेको जस्तो देखिन्छ। हेर्नुहोस्,
यो भन्दा
डिसोन भनेको भाडमा जायो भनेको जस्तो देखिन्छ। अब के थाहा छैन है, यो विवेचना मात्रै हो, फेरि मेरो कुनै बायसनेस छैन, let's talk in a right direction भन्ने मात्रै हो मेरो। र जसले तपाईँको डिसओन ओन गरेको थिएन, डिसोन गरिरहेको थियो, उसले फेरि ओन गरेर राखेको देखिन्छ। हेर्नुहोस् है, त्यो परिदृश्य हेर्नुहोस्।
म यसमा डिटेलमा
अब यो लेभलमा डिबेट गर्ने कि नगर्ने, डिबेट इन the sense विवेचना गर्ने कि नगर्ने भन्ने हो, त्यो त चोइसको कुरो हो होइन।
यो त निश्चय
तर म त अब तपाईँसँग, तपाईँ जस्तो शान्त र एकदमै त्यो प्रश्नलाई असाध्यैसँग गर्ने इन्टरफेस भने मैले अन्तर्क्रिया मेरो त्यो पनि छ। के हो त यो, के हो डाइनामिक छ? अहिलेसम्म कुनै प्रकारको स्टेटमेन्टहरू तपाईँ कतैबाट आएको त सुन्नुभएको छैन होला यसलाई, किन हामीले त डिफ्रेन्ट टपिक्सहरूमा कसले कसले इन्ट्रेस्ट देखायो, यो त लामो चलेको विषय हो नि त।
हजुर, यसको
कसले ड्राफ्ट कहाँबाट बोकेर लिएर आयो होइन, कुन बुक गएर त्यो पावर प्रेजेन्टेसन यहाँ लिएर आएर त्यही हुनुपर्छ भन्यो। यसमा त यति धेरै हामीले राम्रो राम्रो कुराहरू गरेका छौँ, यो भित्र त पुरा सार तत्त्व छ। यसले त भनेको कुरो जसले हामीलाई सिकायो उनीहरूबाट कुनै प्रकारको तपाईँको यसलाई अब करिब करिब डिसोन गरेको देखिन्छ।
हुन्छ
र तपाईँको जसले ओनै गरेको थिएन उसले फेरि ओन गरेको हो कि इन्डिकेसन्सहरू देखिन्छ तपाईँको।
भन्ने देखिन्छ
त्यसले गर्दा अब यही भित्र त हो नि त होइन र यो अहिलेको परिदृश्य हामी धेरै अब मलाई समस्या के भने तपाईँको म नीतिगत तहमा भएका कुराहरूबाट अब्जर्भ गर्ने हो, अब अपरेसनल कुरामा ट्याक्टिकल कुरामा त मेरो इन छैन, मैले चाहिँ हेरेको कुरा भन्ने मात्रै हो, मेबी आम रङ।
परिदृश्य।
त्यसरी यो पोलिसी इस्युजहरू पनि देखिरहेछ परिदृश्यमा है।
हस्, म एउटा छोटो विश्राम लिन्छु, त्यो परिदृश्यमा प्रवेश गर्ने प्रयास गर्नेछु। छोटो विश्रामपछि यो संवादलाई फेरि निरन्तरता दिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जेनजी पुस्ताको विद्रोहपछिको यो परिवर्तित राजनीतिक अवस्थामा मुलुक र जनताले के खोजिरहेका छन् र हामीले के पाउने अपेक्षा गरिरहेका छौँ र के पाउनेवाला छौँ, अब पाउने विषयमा र उपलब्धिमा के नागरिक सन्तुष्ट होलान् भन्ने सवालमा आज हामी एकजना सुरक्षा विज्ञसँग सुरक्षाको दृष्टिकोणबाट संवाद गर्ने प्रयास गरेका छौँ। अब मुलुकमा के हुन्छ त? शान्ति र अमन चैन सुशासन आउँछ या अब हामी सिभिल वारतर्फ पनि जान सक्ने खतरा पनि त्यत्तिकै निम्तिने डर देखिरहेछ? हामी यसबारेमा पनि जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल प्रहरीका पूर्व एआईजी देवेन्द्र सुवेदी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
Thank you Sanjay.
कार्यक्रमको नाम विषयान्तर।
हजुर,
अहिले हामी कार्यक्रमको मध्यान्तरमा पनि छौँ
विषयान्तर मध्यान्तर।
र तपाईँले 4 महिना अगाडि गरेकै एउटा संवादको अर्को अंशलाई म यहाँ कोट्याउन चाहन्छु। म यति बेला डिसेन्ट इन्टरभलको खोजी गरिरहेको छु, होइन, एउटा मर्यादित मध्यान्तरको खोजी गरिरहेको छु। मुलुकमा यत्रतत्र होइन घटनाक्रमहरू यो पछि यो, यो पछि यो एकदम आगो थियो नि होइन, एउटा घटना छानबिन भइरहन्छ, फेरि अर्को घटना आउँछ, त्यतैपट्टि मोडिरहेको अवस्था छ नि। अहिले तपाईँले त्यति बेला खोजेको त्यो डिसेन्ट इन्टरभल चाहिँ अहिले चाहिँ त्यो बिन्दु हो आजको दिन, त्यसको मार्गमा अगाडि बढ्नको लागि।
मैले त्यति बेला भनेको चाहिँ यो सिलसिलाको होइन। म एउटा कुरा असाध्यै तपाईँले इम्पोर्टेन्ट कुरालाई मलाई रिमाइन्ड गराइदिनु भयो। मलाई लाग्छ तपाईँको घरमा पनि जेनजी उमेरको छोराछोरीहरू छ, मेरो पनि छ, हामी डिस्कसन हुन्छौँ।
निश्चय नै
यो जुन इस्यु उठाएको थियो जेनजीहरूले, उनीहरूले पोलिटिक्समा एकाउन्टेबिलिटीको कुरा उठाएको थियो, पोलिटिक्समा मोरालिटीको कुरा उठाएको थियो। उनीहरूले जति नेपो बेबिज, नेपो किड्स भनेर जुन चाहिँ मुभमेन्टहरू तपाईँको साइबर वर्ल्डमा चलिरहेको थियो, सोसल मिडियाहरूमा चलिरहेको थियो, त्यसलाई मात्रै हेर्नुभयो भने यति प्रोफाउन्ड त्यो इस्युजहरू उठाइरहेको थियो। अब बच्चाहरूले यसो भइरहेछ भन्दाखेरि मलाई पनि लाग्थ्यो कम्तीमा मोरालिटीको कुरो त उठ्न थालेछ नि त, एथिक्स, मोरालिटी होइन, where do you get that money from, होइन, यो सबै चिजहरू कहाँबाट आइरहेछ। यो त्यो जब मोरालिटीको क्वेसन्सहरू उठ्दाखेरि कतै एउटा करेक्सनल पार्टमा नयाँ जेनेरेसनले लिएर जाँदैछ भन्ने ठुलो होप थियो। यसमा उनीहरूको कुनै पनि दोष छैन। हेर्नु, जुन लङ्का दहन भयो, त्यस दिनको घटनालाई म लङ्का दहन भन्न चाहन्छु। तपाईँको हनुमानले को पुच्छरमा आगो लगाएर एकैछिनमा लङ्का पुरै चाहिँ भस्म पारेको जस्तो त्यस्तो घटना भयो नि। त्यसमा उनीहरूको कुनै पनि दोष छैन। उनीहरूले उठाएको जुन इस्युजहरू थियो त्यो यति पावरफुल र नेपालको फ्युचरको, मैले भने नि पोलिटिक्समा मोरालिटीलाई इस्टाब्लिस गर्ने चाहना त त्योभन्दा ठुलो चाहना त तपाईँको यसभन्दा अगाडि कुनै एउटा जेनेरेसनमा देखिएको थियो होला, त्यसपछि कुनै व्यक्तिहरूले प्र्याक्टिस गरेको थियो होला, तर पछि आएर तपाईँको निकै डेटेरिएट भएको थियो। हामी सबैले देखेको घटनाहरू, चाहे त्यो तपाईँले हामीले क्लेप्टोक्रेसी भन्यौँ, चोरतन्त्र भन्यौँ होइन, चाहे तपाईँको यो करप्सन भन्नुहोस्, करप्सनको त निकै माथि लेभलमा उठिसकेको थियो। त्यो चिजबाट चाहिँ अलुप हुनुपर्छ भन्ने सिलसिलामा भनिएको हो। तर यो जसरी तपाईँको यो लङ्का दहनको एउटा बेग्लै च्याप्टर जेनजीलाई कभर बनाएर भयो, त्यो चाहिँ अत्यन्त दुःखदायी छ। हेर्नुहोस्, किनकि
तर सिलसिला त मिल्यो नि, जेनजीले त्यही करप्सनकै विषयलाई चाहिँ उठाएर सडकमा आएका थिए। तपाईँले करप्सनको त्यहाँ हिट गर्नको लागि त्यो
हो, तर उनीहरूको असाध्यै पायोस पवित्र त्यो धारणामाथि त जुन इन्फिल्ट्रेसन भयो त्यसले त उनीहरूलाई को त्यो ऊ पनि राखिदिन सकेन नि त। उनले उठाएको जुन स्ट्रेन्थ, त्यो मोरल तपाईँको जुन चाहिँ मिसन थियो त्योभन्दा फरक डिरेक्सनमा गयो नि त, तपाईँको डिस्ट्रक्सनमा गयो नि, भस्ममा, मैले भने लङ्का दहनमा गयो नि त। यो त एकदमै दीर्घकालीन रूपले ठुलो उसमा आयो नि त। यो त तपाईँको रिभोल्युसनरी चेन्ज या इभोल्युसनरी चेन्ज भन्ने थियो, जुन स्ट्रेन्थ उनीहरूले हिजो क्यारी गर्थे, यो सम्पूर्ण प्रकारको उनीहरूलाई आड बनाएर, सिल्ड बनाएर कसले गर्यो, त्यसले गर्दा त उनीहरूको त्यो मोरल स्ट्रेन्थ कम भयो नि त। त्यसले एउटा के सिर्जना गर्यो, तपाईँको आतङ्क सिर्जना गर्यो। कुनै पनि मान्छेले तपाईँको राज्यको सबै अङ्गहरू जल्यो। अझ पर्टिकुलरली तपाईँको घटनालाई अलिकति भित्र पसेर तपाईँले हेर्नुभयो भने 24 गतेको घटनामा क्रिमिनल जस्टिस सिस्टमको सबै अङ्गहरू दहन भएको छ। पुलिस, कोर्ट, सरकारी वकिल, कारागार। किन?
सर्वोच्च अदालत अख्तियार
एकछिनलाई अदालत भने मैले, क्रिमिनल जस्टिस सिस्टम होल त्यो सिस्टमलाई तपाईँको दहन भएको छ, भस्म भएको छ। यो त डरलाग्दो प्रश्न हो। हेर्नुहोस्, यसले त के बताउँछ भने हामी ल अथवा ल अभाइडिङ वा रुल अफ ललाई हामी चाहँदैनौँ भन्ने पो देखिन्छ त। हामी त क्रिमिनल वर्ल्ड क्रिएट गर्न चाहन्छौँ भन्ने पो देखिन्छ त। ल एन्ड अर्डरको समस्या यति ठुलो विकराल, म त छक्क परिरहेको छु कसरी पुलिस निस्केको होला, त्यति ट्रमामा गएको पुलिस अहिले फेरि निस्केर उनीहरूले सुरु गरे, विवादहरू सुरु भएको छ।
उनीहरू
स्वाइप आउट गर्ने काम भयो।
त्यो
तपाईँले एकछिन अख्तियारलाई म कन्स्टिट्युसनल बडी एकछिन पर राखेँ। यो चिज मैले जतिवटा भने यो त तपाईँको लाइफको सेक्योर गर्नको लागि बनाएको एजेन्सी हो, यसको मिस्टेकहरू होला, गल्ती होला। अहिले यहाँ मात्रै होइन नि त, हामी त काठमाडौँको मात्रै कुरा गरिरहेछौँ, बाहिर पनि त त्यही कुरो भयो नि। अझ यो कन्स्टिट्युसनमा हामीले के भनेको हो भने सङ्घीय प्रदेश बनायो भने त हाम्रो सब ठिक हुन्छ। पालिका भनेको पालिका जलेको छ, प्रदेश जलेको छ, त्यसलाई कसरी रिड गर्नुहुन्छ, इन्डिकेसन कसरी गर्नुहुन्छ? हिजो तपाईँले एउटा फेक बनाएको रहेछ, फेक एउटा क्रिएट गरेर रहेछ नि त, खै त त्यसले त्यो असन्तोषहरूलाई किन कन्टेन गरेन त? किन त्यहाँबाट पनि ल पालिका त निर्वाचित बढी हो नि त, किन जलाइयो?
यही कुरा म
त्यो त सर्भिस डेलिभरी अथोरिटी डेलिभरी गर्न पठाएको होला। पुलिस त बदमासै भयो, जहिले पनि बदमास हो पुलिसको, ललाई अपहोल्ड गर्नु खोज्नु नै अपराध भइगयो।
निश्चय नै हजुर, निश्चय नै यसलाई फरक एङ्गलबाट त्यो उच्चस्तरीय न्यायिक आयोगले छानबिन गरोस्।
नो नो, मैले भने त्यसले गर्दा तपाईँको उनीहरूले जुन मोरालिटी क्रिएट गर्न खोजेका थिए त्यो चिज असाध्यै म पनि खुसी भएको थिएँ। हेर्नुहोस्, म मोरालिटी एथिक्सका कुरा मलाई बुझ्नु भएन, पारदर्शिताका कुराहरू गरिरहेको थिए उनीहरूले। हामीले खोजेको त्यही हो नि, त्यहाँ हामीले डिसेन्ट भनेर जुन हामीले त्यति बेला भनेको थिएँ मैले इन्टरभल हो, त्यसैले भने।
डिसेन्ट इन्टरभल
तर त्यसको तपाईँको कभरमा हुन गयो कि दहन हुन पुग्यो। अब त्यो दहनले कहाँ लान्छ त्यो कुरो मलाई थाहा छैन। तर तपाईँले यो सिलसिलामा चाहिँ डिफ्रेन्ट भर्जनहरू सुन्नुहुन्छ, हेर्नुहोस्, डिफ्रेन्ट भर्जनहरू सुन्नुहुन्छ। हामी सबैलाई आफ्नो आफ्नो भर्जन बनाउने छुट छ, त्यो हामी अब आफ्नो आफ्नो सोसल मिडियामा हान्न सक्छौँ। तपाईँहरू जस्तो एकदमै मिनिङफुल डिस्कसन गराउनेहरूले पनि त्यो कुराहरू सुन्नुहुन्छ। मैले कता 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 सुनेको थिएँ, एउटा कम्पेयर गरेर देखेँ मैले, वासिङटन डिसीको पनि क्यापिटल हिल प्रेसिडेन्सियल प्यालेसहरू सल्केको थियो, जलेको थियो, यहाँ पनि जलेको भन्ने कुरा सुने।
सिंहदरबार जलेको प्रसङ्गमा।
मैले मतलब हामी किन फ्याक्ट नभएको चिजहरू जलेको थियो, तर वासिङटन डिसीमा प्रेसिडेन्ट प्यालेस, क्यापिटल हिल, त्यहाँको संसद, त्यहाँको नेसनल लाइब्रेरी र अलमोस्ट पब्लिक बिल्डिङ्सहरू कति बेला जलेको थियो भने जब ब्रिटिस र अमेरिकनको लडाइँ भयो, ब्रिटिस ट्रुप्सले तपाईँको जलाएको हो त्यो, जुन चाहिँ उनीहरूको बिचको त्यो एक्सपान्ड गर्न थाल्यो अमेरिकाले 1814तिरको कुरा, अगस्तको त्यही कुरो हो तपाईँको। त यो त त्यो होइन नि त। यदि तपाईँले त्यो इन्स्टिट्युसन्सहरू शासन प्रशासनको सिम्बोल मान्नुहुन्छ भने एनिमी शत्रु पक्षले, शत्रु राष्ट्रले गरेको घटना त सामान्य घटना हो ल माने, त्यो त्यहाँको अमेरिकाको त्यहाँको एक्जाम्पल दिएर यहाँको जस्टिफाई गर्दाखेरि त्यति हामी कतै जस्टिफाई गर्न सक्दैनौँ हामी यो कुराहरू।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि
यो त्यही त मैले भने, यो चिजहरू वाइप आउट गर्ने चाहनाले हामी त डिजिटल युगमा आयौँ भनेको थियो नि त होइन, साइबर वर्ल्डमा आयो, साइबर युगमा आयो। हाम्रो स्मार्टफोनले मात्र त साइबर लाइफ त चल्दैन होला, गभर्मेन्टको डेटा सेन्टरहरू होला, गभर्मेन्टका रेकर्डहरू होलान्। वेरेज इफिसियन्ट छैन, तिनीहरूले यति दुःख दिएका छन्, त्यो पनि भन्छु म। त्यही हाम्रै यो प्रणाली हो जहाँ चाहिँ तपाईँ जन्मिँदाखेरि यो अहिलेको जस्तो स्मार्टफोनमै कम्प्युटर हेरेर तपाईँको आजको तारिक, आजको 20 वर्ष अगाडि कुन तारिक थियो भनेर विक्रम सम्वत र कन्भर्ट गर्ने त थिएन, घटाउनु पर्थ्यो 57। त्यो एउटा चिज कम्प्युटरले गरेको मिस्टेक यदि तपाईँले आफ्नो नेसनल आइडीमा करेक्ट गर्नलाई 2 वर्ष लागेछ, मलाई लागेछ। यति इनइफिसियन्ट, यति इनकम्पिटेन्ट डिसिसन्स मेकरहरू र त्यो बनाउने, त्यो बनाएपछिको अर्को झमेला थप्ने काम हुँदैखेरि भएको थियो। तर अब कहाँ छ त तपाईँको नेसनल रेकर्ड कहाँ छ? ब्युरोक्रेटिक एउटा सिस्टम हुन्छ नि, कसले क्रिएट गर्ने, कहाँबाट ल्याउने, कति वर्ष सफर गर्ला ल भन्नुहोस् त। हामी खुट्टामा बन्चरो हानेर अनि हामीले के भनिरहेछौँ भने यो त गजब एचिभमेन्ट भयो भनिरहेछौँ।
भनेपछि इन्टरनेट वर्ल्डले चाहिँ नेपालको सुरक्षामा चुनौती बढाइरहेको छ,
त्यो पनि होइन, यो त इनेभिटेबल भइहाल्यो, लाइफ नै भयो होइन।
तर सुरक्षाको सवालमा।
तर एउटा यस्तो छ चन्द्रजी, यो के छ भने मैले अर्कै एउटा एपिसोडमा केही कुराहरू त भनेको छु, जुन चाहिँ साइबर वर्ल्ड भन्छौँ, अब त्यसको बिना चाहिँ लाइफहरू त पोसिबल छैन। अहिले तपाईँले क्राउड इन्जिनियरिङ हेर्नुभयो भने सबभन्दा ठुलो वेपन भनेको त मोबाइल हो नि त। एट अ टाइम तपाईँले कहाँ एट्याक गर्ने कुराहरू त्यसमै आइरहेछ, तपाईँ त्यहाँ पुगेको छ, अथवा त्यसलाई पहिले सूचनाको लागि जुन चिज ब्यारियर थियो त्यो ब्यारियर अहिले छैन, हाम्रो डेली लाइफमा पनि छैन। तर यो क्रस बोर्डर डिसइन्फर्मेसन भन्ने एउटा ठुलो थ्रेटहरू जहिले पनि यो साइबर वर्ल्डमा जहिले पनि प्रिभेल गर्छ। तपाईँले अहिले त केही एक वर्ष जस्तो अगाडि लाग्छ, एउटा डिस्कसनमा बसेको थिएँ मैले, त्यसमा कुरा गर्दाखेरि उनीहरूले के भन्छ भने कुनै पनि देशलाई इन्भेड गर्नको लागि अहिले ऊ पठाइराख्नु पर्दैन, आर्मी फिजिकल्ली तपाईँको इन्फेन्ट्री पठाउनु पर्दैन, यो information can work as a army। त्यही भएर त साइबर आर्मी के के भनेर खोलिरहेको देख्नुहुन्छ नि त, त्यही त हो नि।
साइबर सेना।
त यसमा सबभन्दा क्रस बोर्डर डिसइन्फर्मेसनको जुन पार्ट छ त्यो पार्टलाई त हामीले इग्नोर गरेर बसेको रहेछ। मलाई जहाँसम्म सम्झना चाहिँ यदि म गलत छैन भने धेरै पपुलिस्ट कामहरू हुन्छ सरकारमा जानेहरूले, हाई फाई गर्यो तपाईँको, त्यसपछि त्यो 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 छ नि त्यो हामी जहिले पनि त्यो पर्सनालिटी क्रिएट गर्न लागिरहेको हुन्छ कि एउटा पर्सनालिटी कल्ट भन्छ, सबै त्यसको शिकार छ। कुनै नाम नलियो, गृहमन्त्रीजी आउँदा उहाँलाई राम्रै मान्छेले सजेस्ट गरेको थिएँ भन्ने सुनेको थिएँ मैले कि तपाईँले पुलिसको साइबर सेक्युरिटी, साइबर सिस्टमलाई, साइबर ब्युरोलाई स्ट्रेन्थेन गर्नुहोस्, त्यसको क्यापासिटी गर्नु भएन उहाँले। उहाँ केमा रमाउनु भयो? उहाँले सुराकी भत्ता मैले छोडेँ भनेर अहिलेसम्म पनि प्रचार गरिरहनु बस्नुभयो।
नारायण काजी श्रेष्ठ, माओवादीका नेता, वरिष्ठ उपाध्यक्ष।
म नाम लिएर उहाँलाई डिफेम किन गरौँ होइन, उहाँले मैले लिएको सुराकी भत्ता अब साइबर सेक्युरिटीलाई स्ट्रेन्थेन गर्नलाई म त्यता पठाउँछु भनेको भए पनि त हुन्थ्यो नि त।
फेरि मैले नाम लिएको नाम गलत भयो कि त्यही नै नाम हो? फेरि त्योभन्दा अगाडि अर्को गृहमन्त्री पनि हुनुहुन्थ्यो
करिब करिब त्यही होइन होइन, मैले भन्न खोजेको के भने इन्स्टिट्युसन बिल्ड गर्ने अथवा इन्स्टिट्युसनल क्यापासिटी बिल्ड गर्ने चिजहरू भनेको त्यो सधैँभरि नेसनको लागि नै काम लाग्छ। या व्यक्तिको स्वतन्त्रता कटेल गर्ने, व्यक्तिलाई त्यो प्यारालाइज गर्ने कुरो होइन, किनभने नागरिक स्वतन्त्रताप्रति त कसैले पनि कोही, तर त्यसको एउटा सुरक्षित वातावरण। अब अहिले तपाईँले हेर्नुभयो होला नि, अहिले इजरायली एउटा इन्भेस्टिगेसन रिसर्च इन्स्टिच्युटले भनेको छ यो होल जति यो बिचमा 23 र 24 को बिचमा जति पनि इन्फर्मेसनहरू सोसियल मिडिया थ्रु फ्लो भएको छ, 34% फेक आइडीबाट भएको छ, बुटले गरेको छ, मसिनले गरेको छ भनेको छ। त्यो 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 इन्ट्रेस्ट कसले राख्छ?
नेपालमा भएको,
नेपाल हो त्यो पनि रिजल्ट सायरा कि के भन्ने कुरा।
नेपालमा भएको यो जेन्जी पुस्ताको आन्दोलनको क्रममा
यस उनीहरूले त्यो उसको रिपोर्ट नै पब्लिस गरेको छ, तपाईँको उसमा छ पब्लिक डोमेनमा।
इजरायलले गरेको।
यस इजरायलको कुनै एउटा रिसर्च इन्स्टिच्युटले गरेको छ उनीहरूले।
ए भनेपछि साइबर सेनाको प्रभावकारी सञ्चालन चाहिँ अहिले नेपालमा भइरहेको छ,
नो, मैले भन्न खोजेको कुरो के भने
फेक आइडीबाट पनि
अहिलेको वर्ल्ड यो त्यस्तै तपाईँको जब साइबर वर्ल्डमा जानुहुन्छ नि, त्यो हामी जे भन्छौँ नि परम्परागत सोभरेन्टी भन्ने कुराहरू सकिन्छ क्या त्यहाँ।
मिसइन्फर्मेसन।
Cyber world is too open, जस्तो आकाशमा गएपछि त कहाँ त्यो सीमारेखा छैन नि त। तर नेसनको इन्ट्रेस्ट त फेरि हामीले सीमारेखाभित्र बचाउनुपर्छ।
भनेपछि एउटा चाहिँ यसमा स्पष्ट गरिदिनुहोस्, साइबर वर्ल्डको कारण चाहिँ यति बेला नेपाल चाहिँ उच्च जोखिममा हो त सुरक्षाको दृष्टिकोणले?
हामी कहाँ एउटा के छ भने तपाईँको साइबर सेक्युरिटी हाम्रो राम्रो छैन
यसको कन्ट्रोल मेकानिजम छ कि छैन, हुन्छ कि हुँदैन,
भने हुन्छ, किन नहुनु तपाईँको त्यत्रो त्यो।
किन अवलम्बन गरिँदैन उसले?
अब मैले तपाईँलाई इजरायलको भनेको के भने इजरायल चाहिँ सबभन्दा हाइएस्ट टेक्नोलोजी युज गर्ने कन्ट्री हो, तपाईँको हाइएस्ट र मस्ट तपाईँको प्रेसाइज गर्ने मान्छे।
निश्चय नै।
त्यसो हुनाले मैले मेन्सन गरेको, मैले भनेको छैन नि त तपाईँको यसले कुनै प्रोपोगन्डा गर्नलाई होला, मलाई थाहा छैन अथेन्टिसिटी त फेरि मैले भनेको हो
त्यही भएर तपाईँले एकदमै राइट त्यो एक्जाम्पल चाहिँ दिनुभयो कि त्यही भएर त इजरायल सानो देश छ, जनसङ्ख्या कम छ, सानो सङ्ख्या, सेनाको सङ्ख्या पनि कम छ, तर उसले बढी सङ्ख्या भएको, जनसङ्ख्या भएको र बढी सेना भएको देशहरूलाई पनि एट्याक गरिरहेको छ नि।
हो। अब मैले भनेको के भने तपाईँको प्लिज यो फेरि गलत अर्थ लाग्छ, मैले या त बुझाउन सक्दिनँ या मैले आफै बुझेको छैन। मैले भनेको फेरि यो सोसल मिडिया कन्ट्रोल गरेर साइबर कन्ट्रोल हुन्छ भनेको होइन है, त्यो होइन फेरि, that is two different thing. Social media छोड्नुहोस्, तर सोसल मिडियाभित्र भइराखेको चिजहरूलाई कसैले त मोनिटर गर्नु पर्ला नि त। त्यसको लागि त तपाईँको सर्टेन क्यापासिटी चाहिएला, सर्टेन तपाईँको त्यसलाई चाहिने टेक्नोलोजी चाहिएला होइन। तपाईँले एउटा खडा गर्नुभयो साइबर ब्युरो भनेर, बिल्डिङ सिल्डिङ भयो, तर त्यहाँ चिज भएको तपाईँको भित्रको सफ्टवेयरहरू छैन भने त त्यसले त काम गर्न सक्दैन।
हस्, यसलाई डिटेलमा चाहिँ अर्कोचोटि फेरि गरौँला।
त मैले भनेको यो क्रस बोर्डर डिसइन्फर्मेसनको डरलाग्दो अवस्था सबै देशलाई छ, सबै देशलाई छ, हामीलाई मात्रै होइन।
ए नेपाल जस्तो त अझ उच्च जोखिममै रह्यो।
तर हामीले के गर्यौँ भने अब जहाँ आगो बलिरहेछ त्यहीँ घिउ थप्ने काम। अब यो त होला नि त, टेक्निकलको ठुल्ठुलो राखेर बस्नु भएको छ नि त, त्यो त सरकार प्रमुखहरू बस्नु भएको छैन र।
उहाँले कि बिजनेस डिल मात्रै गराउनुहुन्छ? कुनसँग जाँदा उहाँहरूको बिजनेस फाइदा हुन्छ, कुनसँग जाँदा उहाँलाई बिजनेस फाइदा हुन्छ, त्यही गर्नलाई राखेको हो। तपाईँको भन्नु पऱ्यो नि त, नेसनल सेक्युरिटीको लागि यो सिस्टम यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो भन्नु पऱ्यो नि त, उहाँले किन गर्नुहुन्न?
धेरै सांसद र नेताले त भनेको छ नि, यो कानुनले चलेको या संरचनागत हिसाबले चलेको होइन, यो बिचौलियाले चलाएको देश रहेछ भनेर त स्वयं लेखा समितिका तत्कालीन सभापति ऋषिकेश पोखरेल लगायत धेरैले भन्नुभएको थियो कि यो कुरा।
अब पहिले पनि भन्नुभएको थियो, तर भनेर मात्रै भएन नि त, तत्त ठाउँमा जो बस्नु भएको छ भयो।
तर आइडेन्टिफाई त भयो नि, आइडेन्टिफाई त भयो नि,
तर यति ठुलो ड्यामेज चाहिँ आइडेन्टिफाई गर्नुपर्ने विषय होइन नि त। तपाईँको मैले ड्यामेज भनेको म तपाईँको यो चेन्जलाई कहिलेकाहीँ के देखिन्छ, मैले भने नि हामी स्टेटस को मेन्टेन गरे हुन्छौँ क्या, हामीले जे हो त्यसैलाई हाम्रो त्यो जबै त्यही हो।
आइडेन्टिफाई हुँदा पनि कन्ट्रोल मेकानिजम नहुनु भने त दुर्भाग्य हो नि।
तपाईँको यहाँ कुरा गर्ने जब हो नि त। तपाईँहरूले के अरे झन्डा बोकेर तल जानु भने यो जब त हुँदैन, आफ्नो आफ्नो जब हुन्छ।
निश्चय नै।
स्टेटस को त स्टेटस को मेन्टेन गर्ने काम भएको मान्छेले कुरा गर्दा चेन्जलाई रेसिस्ट गर्न खोजेको जस्तो देखिन्छ, त्यो होइन। तर चेन्ज यति ड्यामेजिङ चेन्ज कि भोलि तपाईँले बोक्न पनि नसक्ने, थेग्न पनि नसक्ने भयो भने त हाम्रो त बानी त्यही हो, होइन? यो भनेर त्यसमा भएका कुनै प्रणालीमा भएका व्यवस्थामा भएका फोहोरहरू थुपारेर कार्पेट मुनि राखेर ठुल्ठुलो कुरो नगरौँ भनेको कारण त्यही हो। म तपाईँले भनिदिन्छु, अहिले पुलिसको के कुरा गर्ने, 10 वर्षदेखि तरवार झुन्डा राखेको छ, तँलाई बाँड्नै पर्छ बाँड्नै पर्छ भनेर
के बाँड्ने?
प्रदेश प्रदेशमा त जान्छस्।
ए प्रहरी,
10 वर्ष भयो हाम्रै साथीभाइहरू तपाईँको विभिन्न प्रोजेक्टबाट लिएर त्यो बाँड्ने ऐन कानुन बनाउँदै घुमिराख्नु भएको थियो।
त्यसको चेन अफ कमान्ड छुट्याउनलाई, टुक्राउनलाई।
यो त ऊ छ नि त, संविधानले त यो होइन है। तपाईँहरूले कसले दिएको छ यो फर्मुला? यो फर्मुला बडा डरलाग्दो छ। यहाँ समस्या के छ भने हामीले एकदमै थाहा पाउनुपर्ने कुरा म खुलेर तपाईँलाई भनिदिन्छु।
प्लिज।
मोडलहरू हुन्छ, विभिन्न मोडलहरू। हाम्रो लागि कसैले मोडल डिभाइस गर्दैन, हेर्नुहोस्, हामी आफैले गर्ने हो। चाहे त्यो तपाईँ प्रणालीको मोडल भन्नुहोस्, चाहे शासनको मोडल भन्नुहोस्, चाहे प्रशासनको मोडल भन्नुहोस्। अनि एउटा यस्तो प्रकारको ठुलो तपाईँको नेटवर्क हुन्छ जसले आफ्नो मोडल ल्याएर ढ्याक्र्याक्कै यहाँ एडप्ट गराउन खोज्छ, डिरेक्टली एडप्टेसन गराउन खोज्छ। त्यो बोक्ने कि कन्टेक्चुअलाइज गर्ने, हाम्रो परिस्थिति के हो, हामी कुन धरातलमा छौँ, हामी कहाँनिर उभिएर यो चिजलाई चाहिँ ग्रहण गर्न सक्छौँ, बुझ्नु भएन त?
यो सिरियस।
मैले यो एकदम सिरियस छ। एउटा वर्गले हामीले तयार गरेका छौँ तपाईँको, त्यो त तपाईँले मैले पहिले पनि भनेको थिएँ, that mostly international जुन चाहिँ अलिकति रिसोर्सफुलहरूसँग लिएर उहाँहरू त्यो बोकेर आउनुहुन्छ। अब अहिले तपाईँको त्यो घटना हुनुको पछाडि यो त प्रोफेसनल्ली तयार गर्दै जाने बेलामा 10 वर्षमा के गर्यौँ भने अब त बाँडिन्छ, त त्यहाँ जाने हो, त्यसका डकुमेन्ट त बनिसके, धैर्यता छैन तपाईँको, त्यो हालेपछि फेरि अर्को प्रोजेक्ट ल्याउन पाइन्छ नि त त्यहाँ। यो सत्य बोल्दाखेरि धम्कीहरू आउँछ। तपाईँलाई म उनै भन्छु, हामी बाँडेर देखाउँछुसम्म भनेको छ मलाई।
प्रहरी प्रदेशमा
मैले भनेको ठिक छ, तर
के बाँड्यो भने चाहिँ के हुन्छ? प्रदेशगत
अब के हुन्छ थाहा छैन, अब थाहा छैन मलाई, म त भन्न छोडिसकेँ।
योभन्दा अझ ठुलो चुनौती बेहोर्नु पर्ने हुन्छ,
बाँड्यो भने अस्तिका घटनाहरूपछि देख्नुभयो क्या अरे,
झन् उच्च त्यस्ता घटनाहरू हुन सक्दैनन्।
अब के गर्न खोजेको थाहा छैन। त्यहाँ नयाँ नयाँ जार्गनहरू छन्, नयाँ नयाँ बडा क्याची वर्डहरू छन्।
यो भनिरहँदा मलाई तपाईँको एउटा विज्ञतासँग जोडिएको एउटा प्रश्न सोध्न मन लाग्यो कि फेरि यति बेला सरसर्ती हेर्दा हामी अहिले मुलुक चाहिँ सङ्क्रमणकालीन अवस्थामा छ भन्दाखेरि सही हुन्छ कि गलत?
हो हो त डरलाग्दो सङ्क्रमणकालीन हो नि तपाईँको,
यस्तो सङ्क्रमणकालीन अवस्थामा चाहिँ
एकदमै डरलाग्दो, एकदमै थ्रेटफुल, एकदमै भल्नरेबल, एकदमै फ्रेजाइल।
हजुर, यस्तो अवस्थामा चाहिँ विकल्पहरू चाहिँ कहाँ कहाँबाट आउँदो रहेछन् भनेर तपाईँको विज्ञताले के अनुभव गर्छ?
अब के विकल्प चन्द्रजी, अब मैले भनेको यो त धेरै, मैले त
तपाईँ त सुरक्षाको हिसाबले त एउटा माइन्ड सेट गर्न सक्ने, एउटा सुझाव दिन सक्ने एउटा काबिल सुरक्षा अधिकृत त हो नि, अनुसन्धान अधिकृत।
होइन एउटा अब म तपाईँलाई यसरी भनौँ, यो मैले सुरुमा त्यो आन्दोलन हेर्दा अलिकति त्यो पोलिटिकल मोरालिटीको क्वेसन्सहरू उठेर हाम्रो यङ जेनेरेसनले त्यसलाई फ्युचरलाई सेपअप गर्न खोजेको लागे होइन। पोलिटिक्स ट्रान्सपरेन्सी हुनुपर्छ, एकाउन्टेबिलिटी। तर तपाईँको अकस्मात त्यो दहनपछि जुन प्रकारले पोलिटिकल एजेन्डाहरू फ्याट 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 आए होइन, त्यति छिटो त डेभलप हुँदैन। अब कतै भएको थियो कि त्यो तपाईँको त्यो बेग्लै दुनियाँमा कतै भएको थियो कि त्यो चाहिँ मलाई थाहा भएन, अथवा कतै मोडलिङ गरेर यसो योलाई हेर्दै गर्नु भनेको थियो कि
सडकमा उठेका भन्दा फरक विषयवस्तुहरू चाहिँ त्यो जेनजी
होइन। त्यो जुन कुराले उनीहरूले सुरु गरेको थिए त्योभन्दा 24को तपाईँको लङ्का दहनपछि त्यो नयाँ नयाँ कुराहरू, नयाँ फोल्डरहरू चाहिँ देखिए, फोल्डरहरू ओपन अप भए।
आन्दोलनको फरक धेरै
मैले बुझेको छैन त्यो चाहिँ के।
होइन, त्यो माग आयो देखियो होइन, त्यो चाहिँ कहाँ कहाँबाट आउँदो रहेछ भन्ने कुरा चाहिँ के आकलन यसको विकल्प?
अब तपाईँले अप्सन भन्नुभयो, त्यही भएर अब हामीले के को कुरा भने विभिन्न अप्सन्सहरू त विभिन्न चिजको हुन्छ। अब मेनली पोलिटिकल अप्सन्स हो भने अब अहिले तपाईँहरूले नै भन्नुपर्छ, तपाईँहरूकै क्षेत्रमा कार्यरत भएको पहिले हिमालयन टाइम्सको सम्पादक अजयजी, अब म त डिफ्याक्टो प्राइम मिनिस्टर नै भन्छु, अजय भद्रजी अब हुनुहुन्छ।
अजय भद्र खनाल
मोस्ट प्रोबब्ली उहाँहरूको अप्सन्सहरू डिभाइज गर्ने वा अप्सन्सहरू बरो गर्ने र प्राइम मिनिस्टरलाई एडभाइस गर्ने रोलहरू उहाँहरूको होला। त अप्सन त अब
उहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि
नो, मतलब अहिले उहाँ चिफ एडभाइजर हुनुहुन्छ नि त उसको भनेको त चिफ एडभाइजर भनेको त तपाईँको उनै हो नि त, डिफ्याक्टो हो नि त, एक्जिक्युटिभ पावर हुँदैन, तर he is the brain of prime minister.
अहिले चाहिँ हुनुहुन्छ, तर prime minister
अब तपाईँले सोधेको मैले ह्युमरस जवाफ मात्रै दिएको, किनभने तपाईँको प्रोफेसनको मान्छे भयो हुनाले।
एकजना उहाँ हुनुभयो।
अब अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन,
हाम्रै प्रोफेसनको त अर्को मान्छे पनि हुनुहुन्छ नि, सूचना तथा सञ्चार मन्त्रालयको नेतृत्वमा।
उहाँ पनि हुनुहुन्छ, तर यो त प्राइम मिनिस्टर प्रणाली हो नि त,
यो पनि के
प्राइम मिनिस्टर प्रणाली हो। अन टप अफ that तपाईँले
सङ्क्रमणकालीन अवस्थामा विकल्पहरू खोजिँदा त्यस्ता पात्रहरू चाहिँ कहाँबाट आउँदो रहेछन् भनेको के विकल्पको रूपमा?
अब त्यो चाहिँ यो तपाईँले त मैले नबुझेको प्रश्न सोधिदिनु भयो मलाई।
तर तपाईँ त अनुसन्धानको काबिल व्यक्तित्व हुनुहुन्छ, तपाईँ त छाया मात्रै होइन, छाया आउने ठाउँलाई पनि पहिचान गर्ने सामर्थ्य राख्नुहुन्छ नि।
होइन, त्यस्तो होइन। हाम्रो त अब तपाईँको टेरोरिजम, क्राइम यस्तो कुरोको चाहिँ हो। अब these are the more bigger things, these are great games. तर एउटा तपाईँले मलाई अब खुला बातचित भयो हुनाले म भनिहालौँ, 46 सालमा के भएको थियो भने मलाई सम्झना भएको,
त्यो पनि सङ्क्रमणकालीन अवस्थाबाटै।
किनभने म पनि त्यो त्यति बेला 46 सालको म त उसमा भर्खर यङ मान्छे थिएँ, त्यति पोलिसी स्ट्राटेजीको कुराहरू अथवा मुलुकको पोलिटिक्सभित्र रिजनल ऊ के हुन्छ, इम्प्याक्ट के हुन्छ, ग्लोबल इम्प्याक्ट के हुन्छ भन्ने त म बुझ्दिन्थेँ हेर्नुहोस्। तर म जेनजी नै हो।
त्यति बेलाको त तपाईँ जेनजी नै हो नि।
अहिले पनि तपाईँको यो प्रायः जसो अस्ति मारिए सबै हाम्रो पुलिसहरू पनि त जेनजी हो नि त, अथवा जो तपाईँको भित्र 24 गतेको घटनामा अत्यन्तै त्यो दर्दनाक नृशंस हत्यामा पर्नुभयो, त्यो सबै भिक्टिमहरू त जेनजी नै हो नि, उमेर समूह त त्यही नै हो नि।
हजुर,
यो त दुःखदायी घटना हो।
एउटा चाहिँ 46 सालको चाहिँ एउटा गरिदिनु न।
म यो तपाईँलाई भनिहालेँ। 46 सालमा के मलाई याद छ भने तपाईँको आन्दोलन 56 दिनसम्म कन्टिन्यू चल्यो।
46 सालको परिवर्तनपछि पनि,
फागुनको 7 गते सुरु भएको थियो, त्यो चाहिँ चैतको 24मा एउटा उसमा पुग्यो। त्योभन्दा अगाडि त्यति बेलाको किङ वीरेन्द्रले चाहिँ ऊ गर्नुभएको थियो, रिसफल गरेर त्यसलाई अलिकति सब्सिडाइज गर्न सकिन्छ कि भनेर मरिचमान सिंह प्राइम मिनिस्टरलाई हटाउँदाखेरि मैले सुनेको, मतलब क्रेडिबल हो कति, अब अहिले पनि भेरिफिकेसन गर्ने मान्छेहरू हो। It took him 2 days to decide upon who will be replacing Marichman. 2 दिन लागेको थियो भन्ने सुनेको थिएँ मैले। जबकि त्यति बेला प्यालेससँग तपाईँको bunch of people candidate for the prime minister were in hands हो। बाई नेम चाहिँ त्यो सूर्यबहादुर, कीर्तिनिधि विष्ट, Nagendra Prasad Rijal, Tulsi Giri, Navraj Subedi was also ready for that position, Lokendra Bahadur Chand. Even then तपाईँको उहाँलाई 2 दिन लाग्यो भन्छ। अब कसैले के बाना बनायो, कसैले के भयो, कसैले के भने भयो, अब त्यो थाहा छैन एक्ज्याक्टली।
तर अहिले त
तर अहिले त एकदमै तपाईँको
immediate
people are ready to hold that position. तपाईँको पोलिटिकल मान्छेहरू पनि होइन फेरि, होइन, अरू सेक्टरको मान्छे हो नि त। तपाईँको क्याबिनेट भनेको त म यो उसको सापट्टि लिन्छु, म एकजना विज्ञ हुनुहुन्छ उहाँले, क्याबिनेट त पोलिटिकल इन्टिटी नै हो नि त, जोसुकै गए पनि होइन।
पोलिटिकल इन्टिटी, त्यसले त डिसिसन त पोलिटिकलै गर्छ, त्यो टेक्निकल बडी त होइन नि त्यो त। That is not technical body. Technical मान्छे जान सक्छ, that is another thing. त तपाईँको विथ the very short टाइममा जसरी तपाईँको अप्सनहरू
विकल्पको रूपमा नेतृत्वमा आए।
आए, मैले चाहिँ खालि अब धेरै पुरानो भयो, 30 वर्ष अगाडि, 38 वर्ष 35 वर्ष भइसक्यो होइन।
तर अहिलेको घटनाले रिकल गरेन।
तर मैले तपाईँको त्यो यो राज्य प्रणाली राजकाजको कुराहरूको अथवा जुनसुकै सिस्टम होस् त्यसमा त्यति धेरै फरक चाहिँ भइहाल्दैन कि त्यो तरिका चाहिँ त चाहे तपाईँको त्यो ऊ होस् त भनेपछि त कतै न कतै तपाईँको एक प्रकारको अलरेडी नन अलरेडी सिचुएसन थियो कि त्यो कन्फ्युजनहरू देखिएन त्यहाँ चाहिँ, जस्तो कन्फ्युजन हुन्छ नि this and that.
हजुर,
अब त्यो भित्रको तपाईँको म्यानोभरिङ त थाहा हुँदैन, त्यो त जल्दी
त्यो भएन। तर बाहिर चाहिँ बालेन कि उहाँ भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ आएको थियो होइन, तर जे पनि आउन सक्छ।
त्यो त तपाईँको बाहिर त जे पनि आउन सक्छ अथवा
एउटा मलाई त्यो बेलाको र अहिलेको 46 सालको दलहरूकोले गरेको परिवर्तन, जनआन्दोलन पछिको परिवर्तन र अहिले जेनजी पुस्ताले गरेको विद्रोह पछिको परिवर्तनमा चाहिँ अहिले कल्पना नगरेको व्यक्तित्व विकल्पको रूपमा अहिले अन्तिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ र गृहमन्त्रीमा पनि ओमप्रकाश अर्याल त्यो कल्पना गरे भन्दा बाहिरको विकल्पको रूपमा देखिया छ। 46 सालको परिवर्तनपछि चाहिँ कृष्णप्रसाद भट्टराई जो अपेक्षित थिए प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री र योगप्रसाद उपाध्याय गृहमन्त्रीको रूपमा होइन, यसलाई तुलना गर्दा चाहिँ
हो यो हो एउटा अब तपाईँले एकदम thank you Chandraji, मलाई यो फेरि अब यो कुरा गर्दा कस्तो हुन्छ भने कुरैको दुःख हेर्नुहोस्, कुरा गर्दाखेरि तपाईँलाई थाहा भएको कुराहरू पुरानो घटनाहरूले यस्तो भएको थियो भनिन्छ, फेरि यहाँनिर तुरुन्तै त्यो बायसनेस क्रिएटहरू हुन्छ, त्यो होइन है। खालि ऐना त छर्लङ्गै हेर्नु पऱ्यो नि, सफा ऐना। तपाईँले अगाडिको मार्ग निर्धारण गर्नको लागि विगतलाई हेर्दै जाने हो, विगतको घटनाबाट सिकेर कि त अब परेपछि सिक्छु भन्नु पऱ्यो होइन, परेछ अनि सिकौँला भन्नु पऱ्यो, कि त अरूको लर्निङबाट सिक्नु पऱ्यो। यो के भएको थियो भने तपाईँको 46 सालको परिवर्तनपछि योगप्रसाद उपाध्याय गृहमन्त्री हुनुभयो। त्यति बेलाको फेरि त्यो स्ट्याटसको 58 दिनसम्म मरेर त्यो बचाउनु पर्छ भनेर लागेको पुलिस फेरि अर्को फेजमा आयो होइन। सो पुलिस क्लबमा उहाँले चाहिँ सबै पुलिसको उच्च अधिकारीदेखि सबैलाई जम्मा गरेर ब्रिफिङ गर्नुभएको थियो। अब मेरो दुर्भाग्य, म धेरै कुरा सम्झिन्छु हेर्नुहोस्, दुर्भाग्य भन्छु म, दुःखी हुन्छ नि तपाईँ धेरै कुरा सम्झिनुभयो, धेरै कुरालाई राख्नुभयो भने दुःखी हुन्छ, म दुःखी नै भएँ भनौँ न। त्यो सम्झेर अहिले उहाँले के भन्नुभएको थियो भने दुईवटा कुरा भन्नुभएको थियो। व्यवस्था परिवर्तन भएको छ, प्रणाली परिवर्तन भएको छ र त्यो प्रणाली परिवर्तनलाई तपाईँहरूले आत्मसात गर्नु भएन भने अमेरिकाको गृहयुद्धको कुनै त्यति बेलाको अपोजिङ जेनरलको कुरा लिएर उसलाई चाहिँ त्यो इस्टाब्लिसमेन्ट जेनरलले जसरी कारवाही गरे तपाईँहरूलाई त्यसरी चाहिँ डाँकाको रूपमा, आर्म रबरको रूपमा कारवाही हुन्छ भनेर वार्न गर्नु। साथसाथै के भन्नुभयो भने आजदेखि सम्झिनुहोस्, हरेक नागरिक चाहिँ गृहमन्त्री हो भनेर सम्झिनु होला भन्ने उहाँको निर्देशन। That's fine होइन, तपाईँलाई परिवर्तनलाई वाहन गर्नलाई त एउटा निर्देशन दिनु पर्यो। दिँदै गर्दा भोलिदेखिकै अथवा आजदेखिकै ल एन्ड अर्डरको एकाउन्टेबिलिटी पनि तपाईँको हो नि त, त्यो त निर्देशनले मात्रै त पुग्दैन नि त। ल एन्ड अर्डरको एकाउन्टेबिलिटी, शान्ति सुव्यवस्थाको एकाउन्टेबिलिटी र हरेक सिटिजनको सुरक्षाको जिम्मा त फेरि अल्टिमेट त सरकारकै हो, त्यसको प्रतिनिधि गृहमन्त्री हो होइन। भयो के भने उहाँको त्यो प्रवचनको नतिजा त्यो भएको वैशाख 10 गते, अलमोस्ट 10 दिन 12 दिनपछि 8 जना पुलिस मारियो, ठेलामा हालेर सहर घुमाइयो। तपाईँलाई याद छ कि छैन, अहिले चाहिँ उपत्यका रानी पोखरी प्रहरी कार्यालय जुन छ त्यहाँ चाहिँ अञ्चलाधीश अफिस थियो, त्यो जल्यो। त्यसपछि अर्को 2 महिनासम्म कन्टिन्यू त्यति बेलाको सरकारले राति कर्फ्यू लाउनु पर्यो, निरन्तर कर्फ्यू। त्यसपछि सिचुएसन परिस्थितिलाई होल्ड गरियो। मैले भन्न खोजेको के भने कहिलेकाहीँ निर्देशनहरू लाग्छ नि, दायित्व फ्री त कोही पनि हुँदैन नि त। हिजोको दायित्व फ्री थियो होला, अब त तपाईँको दायित्व त ग्रेभ दायित्व छ र सबैले अब म त सबैको प्रतिनिधि भएँ भन्ने सोच्नुपर्छ, हरेकको सुरक्षाको जिम्मेवारी हुन्छ। अझ अहिले जस्तो खुला प्रणालीमा त त्यसले गर्दा यो घटनाले मैले त सम्झेको मात्रै हो होइन, मैले यो कसैले उपदेश दिन खोजेको पनि होइन होइन, तर let's see job accountability आउँछ, जिम्मेवारी आउँछ, आइसकेपछि हिजोको र आजको परिस्थितिहरू फरक हुन्छ।
एउटा एक लाइनमा बुझ्नुपर्दा चाहिँ नि, यदि त्यो आत्मसात गर्न सकेन त्यो जेनजी पुस्ताको परिवर्तनपछिको अवस्थालाई भनेर तपाईँले जुन 46को परिवर्तनपछि तत्कालीन प्रधानमन्त्रीले भनेको सवाललाई जुन यहाँले इङ्गित गर्नुभयो,
मैले भनेको त्यो उहाँको त्यो कुरोले के जन्मायो त परिस्थिति भनेको मैले।
अब फेरि अर्को यो भदौ 23 र 24 को जस्तो अर्को हुन सक्ने स्थितिको आकलन चाहिँ अहिले तत्कालको लागि टरेको छ वा जीवितै छ?
यो क्वेसन त ज्योतिष सरले सोध्नुपर्छ, हेर्नुहोस् है, अहिले त उहाँहरूले दिनुहुन्छ। तर
एउटा चुनाव हुन दिने र हुन नदिने, चुनावलाई फेल गराएर फेरि संसद पुनर्स्थापना गराउने भन्ने दुई पक्षको टकराव छ नि, त्यो टकरावले चाहिँ केही स्थितिको सामना गर्नुपर्ने अवस्था अझै बाँकी छ कि भनेर आकलन गरिँदैछ राजनैतिक रूपमा।
अब म राजनीतिक रूपमा त म भन्न सक्दिनँ, तर सुरक्षाको हिसाबले चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ।
के भयो भने चाहिँ त्यो चुनौतीको सामना गर्न सकिन्छ तत्कालको लागि यो अन्तरिम सरकारले चाहिँ?
होइन, चुनौतीपूर्ण छ। अब तपाईँले सिम्पली हेर्नुभयो भने ल इन्फोर्समेन्टको फ्रन्ट लाइनमा पुलिस हो, पुलिस एकदमै तबाह भएको छ। एक त अकारणमा मारियो, अकारणमा लुटियो, होइन? त्यो मिस्टेकलाई उसले करेक्सन गर्नलाई हिजो जे भयो त्यसप्रति हामी पनि दुखी छौँ भन्नलाई हात उठाइदिएर उसले सेतो झन्डा देखाएको थियो, त्यसको रेस्पेक्ट भएन, होइन? सेतो झन्डा देखाएपछि त लडाइँमा पनि तपाईँको शत्रु सैनिकले गोली हान्दैन नि।
तर यहाँ त
तपाईँले अझ पुरानो हेर्नुभयो भने सेतो घोडामा थियो, आत्मसमर्पणको लागि सेतो झन्डा बोकेर त उसले गरेको त त्यो चिजहरू त अब के को त्यो पेनलाइज गरियो त्यो चाहिँ बुझेको छैन।
भनेपछि
तर त्यसले गर्दा मोरालिटी एकदमै, मतलब हामी स्ट्यान्डर्ड छौँ भन्ने परेको छ। हेर्नुहोस्, उनीहरूलाई हाम्रो कसै छैन, कोही छैन साथ, हामीले दिँदैन।
ए
हामी फर्सेक अफ ल काम गर्छौँ, कानुन कार्यान्वयन जिम्मेवारी सडकमा त्यति सजिलो छैन। मैले भने उसले त त्यति लिजर छैन नि त, तपाईँको कम्फर्टेबल सिटमा बसेर कम्फर्टेबल ब्यागमा बसेर भोलिपल्ट हामी चाहिँ कुनै प्रकारले लिभरेज लिएर काम गरौँ भन्ने त उसको त्यो जब नेचर पनि ले दिँदैन, जिम्मेवारीले पनि दिँदैन। अब त्यसको साधन स्रोत क्षमता आदि इत्यादि दयनीय छ, यहाँ मात्रै होइन बाहिर पनि छ। कुनै तपाईँको त्यो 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 स्ट्रक्चरल नै ऊ भएको छ नि त।
हजुर,
त्यो अवस्थामा उहाँहरूले कति ऱ्यापिडली त्यसलाई चाहिँ ओभरकम गराउनुहुन्छ भर पर्छ।
त्यसमा भर पर्छ। हस्,
र त्यसको साथसाथै तपाईँको अन्य राजनैतिक पक्षहरू त छँदैछन्। अन टप अफ that यो भल्नरेबल सिचुएसन हो, यो चाहिँ हामी चौबाटोमा खडा छौँ र हामीले फेरि पनि यो त जित्ने र हार्ने कुरो त होइन, देश त जित्ने र हार्ने कुरो त होइन, देश त सबैको हो। तपाईँ र मैले यत्रो बेर किन कुरा गर्ने र? एउटा पक्षले जितेको फिल गरेको छ, उसलाई दिउँ अरू छोडिदिउँ भन्ने त हुँदैन त्यो। त्यसो भएर कतै न कतै अब भन्नुहोस् न, अहिलेको जुन चाहिँ गभर्मेन्ट छ उहाँहरूले को एक्जिस्टेन्स भन्छ नि, तपाईँको सहअस्तित्व भन्छ, एकता भन्छ, सद्भाव भन्छ, यो बडा एब्स्ट्र्याक्ट वर्डहरू छन्। तर ती चिजको बेगरमा कुनै राष्ट्रले एक्जिस्ट गर्न बडा गाह्रो हुन्छ। र मलाई लाग्छ हामी इक्वल्ली ठुलो गेममा प्रवेश गरेका छौँ। अब यसलाई
यसलाई मिलेर सामना गर्नुपर्नेछ।
सामना गरौँ र अब जसको हातमा ईश्वरले झन्डा दिनुभएको छ उहाँहरूले त्यो झन्डा उठाउने सामर्थ्य प्राप्त होस्।
हामी शुभकामना।
हामी नागरिकको रूपमा सामान्य मान्छेले गर्ने प्रार्थना त्यति मात्रै हो।
हस्, एकदमै
ईश्वरले जसलाई झन्डा दिनुभएको छ उनीहरूलाई त्यो उठाउने सामर्थ्य पनि प्रदान गरौँ। धेरै ड्यामेज भइसकेको छ, यो ड्यामेजलाई रिकभर गर्न धेरै समय लाग्छ, तर ड्यामेजमा खुसी हुने अवस्था बिल्कुलै छैन।
हस्, एकदमै मन छुने सारगर्भित विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
चन्द्रजी, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले जेनजी पुस्ताको विद्रोहपछिको आजको दिनमा आउँदा मुलुकले के खोजिरहेको छ र जनताले के अपेक्षा गरिरहेका छौँ, हामीले के पाउने देखिन्छ अवस्था भन्ने सवालमा एकजना सुरक्षा विज्ञ, नेपाल प्रहरीका पूर्व एआईजी देवेन्द्र सुवेदीसँग सुरक्षात्मक दृष्टिकोणबाट जान्ने र बुझ्ने प्रयास गऱ्यौँ र उहाँको अनुभवलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।